समुति सत्यमा। के सत्यमा? समुति सत्यमा। समुति सत्यमा यो सही हो, तर परमार्थ सत्यमा चाहिँ सही होइन। परमार्थ सत्यमा त्यसलाई गहिराएर खोजी गर्ने भने मान्छे भन्ने कुरा कपाललाई मान्छे भनेर हुन्छ त? छालालाई मान्छे भनेर पनि हुँदैन, मासुलाई मान्छे भनेर पनि हुँदैन, नसालाई मान्छे भनेर हुँदैन, रगतलाई मान्छे भनेर हुँदैन, मुटुलाई मान्छे भनेर पनि हुँदैन, कलेजोलाई एक एक गरी टुक्राएर खोज्ने भने मान्छे कति पाइन्छ? मान्छे भन्ने छैन। एक एक टुक्राम रूप खन्दछ। के छ? रूप खन्दछ। त्यही रूपमा पनि पृथ्वी, आप, तेज, वायु, निचोटमा चार धातु। कति धातु? चार धातु। अब पृथ्वीलाई गएर मान्छे भन्न त पाइएन, पाइयो त? पृथ्वीलाई मान्छे भनेर पनि भएन, आपलाई, तेजलाई, वायुलाई मान्छे भनेर भएन। हो यो पृथ्वी, आप, तेज, वायुलाई के भन्ने त भन्दाखेरि यसलाई चाहिँ रूप भन्ने। किन चाहिँ यसलाई रूप भनिएको त भन्दा रूपपति नयाँ नयाँ परिवर्तन भइराख्ने भएको हुनाले रूप भनिन्छ। रूप भनेको नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभावलाई रूप भनिन्छ। हामीले जानेको चाहिँ देखेको आकारलाई रूप, यो चाहिँ प्रज्ञप्तिले भनिन्छ कि भनेन? सही परमार्थ दृष्टिमा नयाँ नयाँ उत्पत्ति भइराख्ने, परिवर्तन भइराख्नेलाई के भनिन्छ? नयाँ नयाँ परिवर्तन भइराख्ने भन्दाखेरि अहिले यहाँ ठोकियो, एउटा उत्पत्ति भयो, यहाँ चिसो पनि उत्पत्ति हुन्छ, तातो पनि उत्पत्ति हुन्छ, नयाँ नयाँ परिवर्तन हुन्छ कि भन्न? हो यो परिवर्तन भइराख्नेलाई के भनिन्छ? रूप। त्यस्तै अब रूप भने चाहिँ अहिले यही रूपमा कारण जुटे अनुसारले फेरि मन पनि उत्पत्ति हुन्छ कि हुन्न? जस्तै अब आँखामा चक्षायतन रूप छ र बाहिरबाट रूप आरम्भण दुईटा स्पर्श भयो भने आँखामा देख्ने मन हुन्छ कि हुन्न? देख्ने मनमा नामखण्ड कतिवटा? नामखण्डमा त्यहाँ देख्ने बित्तिकै देखेकै क्षणिकमा त्यसलाई राम्रो नराम्रो भन्नेतिर मन गएकै छैन, झलक्क देख्ने बित्तिकैको क्षणिकमा उपेक्षा वेदना हुन्छ। आँखामा के वेदना हुन्छ? त्यसलाई राम्रो नराम्रो पछिबाट यो मनले हो, आँखाले देखेको आडबाट मनले राम्रो नराम्रो त्यसले निर्णय गर्छ। र राम्रो निर्णय गर्ने बित्तिकै राम्राका राम्रोको आधारमा सुख वेदनाले गएर भोग गरेको हुन्छ। केले भोग गरेको हुन्छ? सुख वेदना। हो यो सुख वेदनाकै आडमा वेदना पचया तणहा, तणहा अनुसय आइसकेको हुन्छ, तृष्णा आइसकेको हुन्छ। तर देख्ने क्षणिकमा उपेक्षा वेदना। के वेदना हो? देख्ने बित्तिकै सेतो रातो हरियो कालो भन्ने सम्झिने छ कि छैन? हो त, संज्ञा खण्ड हो। के खण्ड हो? दुई कारण जुटाएर देख्नको लागि देख्ने खण्ड उपकार गर्दैको बनाइदिने पनि छ कि छैन? त्यसलाई संस्कार खण्ड भनिन्छ। के भनिन्छ? सेतो रातो हरियो कालो हो भनेर जान्ने पनि छ कि छैन? जान्ने खण्डलाई विज्ञान खण्ड। के खण्ड भनिन्छ? विज्ञान खण्ड। सेतो रातो हरियो कालो भनेर सम्झिने छ कि छैन? सम्झिनेलाई के खण्ड भनिन्छ? जान्नेलाई। कारण जुटाएर नयाँ उत्पत्ति गराउनेलाई संस्कार खण्ड। दुःख सुख नभइकन भोग गर्नेलाई वेदना खण्ड, उपेक्षा वेदना। भन्दा यसमा नाम खण्ड कतिवटा अरे? नामस्कन्ध। नामस्कन्ध भनेको मनका स्कन्ध विभागहरू यिनी चार प्रकारका छन्। मनले यिनी चार प्रकारले काम गरेर बिग्रेको हुन्छ। यसले भोग गरेर बिग्रिन्छ, यसले सम्झेर बिग्रिन्छ, यसले बनाउँछ बिग्रिन्छ, यसले जान्दछ बिग्रिन्छ। रूप चाहिँ ऊ जान्नेपट्टि छैन। रूपले जान्दैन पनि, रूपले भोग पनि गर्दैन, रूपले सम्झिन्न पनि, सम्झिन्छ पनि त सम्झिन्न पनि। र हो यो रूप चाहिँ उत्पत्ति र विनाश मात्रै छ यसको काम। बन्ने बिग्रिने, बन्छ बिग्रिन्छ, वेदनाले भोग गर्छ बिग्रिन्छ, संज्ञाले सम्झिन्छ बिग्रिन्छ, विज्ञानले संस्कारले बनाउँछ बिग्रिन्छ, विज्ञानले जान्दछ बिग्रिन्छ। भनेदेखि यहाँ देखेको क्षणिकमा यिनी पाँचवटै जुटेर बल्ल देखिन्छ। यिनी पाँचवटामा एउटै एउटा कमजोर भएर देखिने कुरा छैन, पाँचवटै जुटेर देखिन्छ। सुन्नेको क्षणिकमा पनि शब्द ठोकिँदाखेरि यिनी पाँचवटै जुटेर सुनिन्छ। हो यिनी पाँचवटालाई भनिन्छ यसलाई पञ्चस्कन्ध। के भनिन्छ?
हो यो पञ्चखण्ड हो, यो पञ्चखण्ड नै यो चाहिँ परमार्थ सत्य हो। यो चाहिँ के हो? परमार्थ सत्य हो। अहिले हो यो खण्ड भन्दाखेरि यसमा मान्छे आयो त? अहिले यहाँ रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड भन्ने बित्तिकै खण्डलाई गएर देख्यो भने मान्छे छ त? खण्ड नदेख्दाखेरि के छ? मान्छे। मान्छे पनि सही हो कि होइन? लोकमा सही हो। केमा? लोकमा सही हो। यसलाई समुति सत्यमा चाहिँ सही हो, तर परमार्थ सत्यमा चाहिँ सही होइन। परमार्थ सत्यमा चाहिँ सही। अनि विपश्यना गर्ने व्यक्तिले चाहिँ परमार्थ सत्य नजाने हुँदैन। परमार्थ सत्यलाई ज्ञात परिज्ञानले पहिला जान्नु, समुति सत्यलाई पनि जान्नु, परमार्थ सत्यलाई पनि जान्नु। समुति सत्य पनि उसको उसको ठाउँमा काम लाग्छ, त्यसलाई पनि त्याग्न, सबै त्याग्नु भगवानले भन्नुभएको छैन। उसको उसको जग्गामा समुति सत्यलाई पनि काम चलाउन पर्छ। जस्तै अब यदि कोही व्यक्तिलाई खोजी गर्न पर्दा फल्नु फल्ने भन्न पऱ्यो कि परेन? व्यक्ति विषयमा समुति सत्य नभई पनि हुन्छ त? हिरी अत्रप, जस्तै लाज मान्ने विषयमा पनि समुति सत्य चाहिन्छ कि चाहिन्न? समुति सत्य मान्छे छैन, फल्नु फल्ने स्त्री पुरुष सत्व प्राणी भन्ने छैन भनेर नाङ्गे हिँडेर हुन्छ त? हिरी अत्रपको लागि पनि समुति सत्य त्याग्न हुँदैन। हुन्छ त? हुँदैन। कर्म सक्रियता ज्ञानको लागि पनि समुति सत्य त्याग्न हुँदैन। राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो कर्म गरे नराम्रो फल मिल्छ। कसलाई मिल्छ त? आफूलाई। आफूले गरेको आफूलाई मिल्छ। कर्म सक्रियता ज्ञानमा पनि समुति सत्य नभई हुन्छ त? आफूले राम्रो गरे बल्ल आफूलाई मिल्छ, अरूले गरेकाले आफूलाई मिल्छ त? राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्छ भन्ने कर्म सक्रियता ज्ञानको लागि पनि समुति सत्य चाहिन्छ। दान गर्दा योग्य अयोग्यको लागि पनि समुति सत्य चाहिन्छ। दान गर्दाखेरि पनि योग्य अयोग्य हेर्नको लागि समुति सत्य चाहिन्छ कि चाहिन्न? चाहिन्छ। जस्तै कि अब पशुलाई दान गरेको र मान्छेलाई दान गरेको पुण्य मिल्छ? पशु र मान्छे को उत्तम हो? मान्छे उत्तम हो भने उत्तमलाई दान गरेको, उत्तमको सेवा गरेको फल अलि धेरै हुन्छ। मान्छेलाई दान गरेको र भिक्षुलाई दान गरेको मिल्छ? मिल्दैन त्यसको फलमा। र साधारण पृथकजन भिक्षु र श्रोतपन्न भिक्षुलाई दान गरेको मिल्छ त? श्रोतपन्न छोटकरीमा श्रोतपन्नलाई दान गरेको र अरहन्त ज्ञान पाइसकेकालाई दान गरेको मिल्छ? अरहन्तलाई दान गरेको र प्रत्येक बुद्धलाई दान गरेको मिल्छ त? प्रत्येक बुद्धलाई दान गरेको र सम्मा सम्बुद्ध भगवानलाई दान गरेको व्यक्ति रोज्नको लागि दान गर्दाखेरि व्यक्ति रोज्नको लागि पनि अरे निचा मध्यम उत्तम यसको लागि पनि समुति सत्य त्याग्न हुँदैन। हुन्छ त? हुँदैन। जस्तै समुति सत्य जस्तै कुकुरलाई लौराले कुट्यो, कुत्तालाई कुटेको र आमालाई कुटेको मिल्छ? एउटै पाप हो त? होइन। कुकुरलाई कुटेको र आमालाई कुटेको पाप एउटै होइन। किन? माताको उपकार धेरै छ र हो। त्यो बुझ्नको लागि पनि समुति सत्य त्याग्न हुँदैन। त्याग्न हुन्छ त? पूर्वे निवास अनुसति ज्ञानको लागि पनि समुति सत्य त्याग्न हुँदैन। पूर्वे निवास अनुसति ज्ञान, पूर्वे निवास अनुसति भन्नाले पूर्व पूर्व जन्म हेर्ने ज्ञान। भगवानले पनि म पहिला अतीते वाराणसी, म पहिला अतीतमा वाराणसीमा ब्रह्मदत्त नाम गरेको राजा भएको थिएँ भन्न त पऱ्यो कि परेन? पहिला पहिलाको पूर्व पूर्व जन्म बताउँदाखेरि पनि प्रज्ञप्ति नभई हुन्छ त? हो, यो समुति सत्यलाई त्यहाँनिर प्रयोग गर्नुपर्छ र प्रज्ञप्ति सबै हटाउनु होइन। प्रज्ञप्ति सबै ठाउँमा हटाउनु होइन। कहाँ चाहिँ हटाउनु भन्दा विपश्यना क्षेत्रमा चाहिँ हटाउनु। विपश्यना क्षेत्रमा प्रज्ञप्ति सबै हटाएर परमार्थबाट मात्रै जानुपर्छ। विपश्यनामा प्रज्ञप्ति आइदियो भनेदेखि निर्वाण जाने बाटो बन्द गरिदिन्छ। बाहिरी प्रज्ञप्ति सबै मेटाइयो भने अपाय गिर्नुपर्छ। बुझ्नुभयो नि? विपश्यनामा प्रज्ञप्ति आइदियो भने निर्वाण जाने बाटो बन्द हुन्छ। त्यसो हुँदाखेरि उसको उसको ठाउँमा आफूले चलाउन पर्ने ठाउँमा चलाउनु, त्याग्न पर्ने ठाउँमा त्याग्नु।
त्यो पनि जान्न जरुरत छ कि छैन? त्यो पनि जान्न जरुरत छ। र हाम्रा सयारहरूले कोही कोही बेलामा उखान पनि गर्नुहुन्थ्यो। बेलुका घरमा अब उपासक आए राति, अब रातिसम्म हुँदा घरमा ढोका लगाएर बसेका छन्, ढकढक ढोका ढप्काए। धर्म सुनेर आएका, म भन्न हुन्न, मेरो भन्न हुन्न भन्ने सुनेर आएका को हो भित्रबाट? म भनौँ भने त दृष्टि हुन्छ। पञ्चखण्ड हो भन्ने भने बुझ्छन्? बुझ्छन् त? म हो, म फल्नु हो त भन्न पर्यो कि परेन? भन्न पर्यो। त्यो जग्गामा गएर पञ्चखण्ड हो भनेर परमार्थ बोल्दैन हुँदैन। त्यसो हुँदा लोकको लागि, लोक बुझाउनको लागि प्रज्ञप्ति त चाहिन्छ कि चाहिन्न? प्रज्ञप्ति चाहिन्छ। तर विपश्यना क्षेत्रमा चाहिँ प्रज्ञप्ति आएर हुँदैन, ऊ चाहिँ परमार्थबाट जाने हो। कतिसम्म प्रज्ञप्ति हुन्छ भन्दा समाधिसम्म प्रज्ञप्तिमै जाने हो। शील प्रज्ञप्तिबाट नै पालन हुन्छ। शील केबाट पालन हुन्छ? पानातिपाता वैरामणि शिक्षा पदम समाधियामी, प्राण हत्या नगर्नु, त्यो प्रज्ञप्तिमा। मित्री पुर्याउँदाखेरि पनि सबै सत्ता सबै पाना भन्न पर्यो कि परेन? प्रज्ञप्तिबाट। परमार्थमा त पञ्चखण्ड मात्रै छ, कुनै प्राणी भन्ने पनि छैन। छ त? परमार्थमा त कुनै प्राणी भन्ने छ त? त्यसो हुँदाखेरि अहिले अब शीलमा प्रज्ञप्ति नै छ, प्रज्ञप्तिबाट नै पालन गर्नु पर्यो। समाधिसम्म प्रज्ञप्ति नै छ। कहाँ हेर्न पर्यो? नाकको टुप्पामा श्वास प्रश्वास हेर्न पर्यो। मनलाई नाकमा राख्नु पर्यो कि परेन? परमार्थमा नाक छ? परमार्थमा त रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड भएर नाकमा लगाएर राख्ने पनि छैन, छ त? तर प्रज्ञप्तिमा त मन नाकको टुप्पामा राख्नु, श्वास बाहिर निस्क्यो निस्केकालाई जान्दैनु, भित्र पस्यो पसेकालाई जान्दैनु भन्न पर्यो कि परेन? त्यसो यो प्रज्ञप्ति, यो समुति प्रज्ञप्ति कहाँसम्म आउँछ भन्दा समाधिसम्म चाहिँ आउँछ। कहाँसम्म आउँछ? जब प्रज्ञा सुरु भयो भन्ने बित्तिकै प्रज्ञप्ति हटाएको हुनपर्छ। प्रज्ञा जब विपश्यनामा चाहिँ प्रज्ञप्ति हुँदैन, हात खुट्टा ज्यान टाउको भन्ने पनि हुँदैन। परमार्थमा के छ भन्दा सिर्फ स्वभाव मात्रै छ। परमार्थमा आकार छैन, मुस्लो काय पनि छैन, आकार पनि। परमार्थमा चाहिँ स्वभाव मात्रै छ। जस्तै अब रूप जब पृथ्वी भनिन्छ, पृथ्वीमा भारी स्वभाव पनि हुन्छ, हल्का स्वभाव पनि हुन्छ। पृथ्वी अब हल्का पृथ्वी पनि छ नि, हल्का पृथ्वी छ कि छैन? हल्का पृथ्वी माथि नै रहन्छ। अहिले यहाँ हुँदै पनि यो पृथ्वी कति छ यहाँ? अहिले तमहरूले कोही कोही चटाइको बेरा भएको भित्तो भएको घरमा बिहान ठ्याक्कै घाम झुल्किँदाखेरि घामको सलाइट लागेको ठाउँमा हेर्नुहोस् त, त्यहाँ देखिन्छ कि देखिन्न? उज्यालो, अलिकति तेजिलो उज्यालो भएको ठाउँमा देखिन्छ। अनि देख्ने आँखा तेज भयो भने पनि यहाँ हुँदैको धुलो देखिन्छ। हल्का पृथ्वी पनि छ, धुवाँ त सबैले देखिन्छ नि, धुवाँ तल बसेकै माथि उठ्छ, हल्का पृथ्वी छ त्यसमा। र भारी पृथ्वी पनि हुन्छ, हल्का पृथ्वी पनि हुन्छ। त्यो भारी हल्का योगीहरूले ध्यान बस्दा कतिखेर थाहा हुन्छ त भन्दा समाधि हुँदै गएको बेलामा थाहा हुन्छ। समाधि राम्रो हुँदै गयो भनेको बस्दा बस्दै कोही बेलामा भारी ठुलो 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 थिचेको थिचे थिचेको थिचे गरे जस्तो पनि हुन्छ, भारी जस्तो हुन्छ कि हुन्न? भारी पृथ्वी। कुनै बेलामा चाहिँ बस्दा बस्दै समाधि राम्रो हुँदै आएपछि हल्का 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 धेरै हल्का भएर यहाँ भुइँमा पो छोइएको छु कि छैन भन्ने जस्तो पनि हुन्छ, भुइँबाट पो अलग भइसक्यो कि जस्तो पनि हुन्छ, हल्का। र भारी हल्का, कडा स्वभाव, नरम स्वभाव, साह्रो गिलो, यो अरू हो कि पृथ्वी हो? पृथ्वी हो। ध्यान बस्ने योगीहरूलाई आफू आफूमा महसुस हुन्छ कि हुन्न? हुन्छ। आप पानीको स्वभाव, पानी जम्ने आप पनि हुन्छ, बग्ने आप पनि हुन्छ। पानीको स्वभाव जम्ने बग्ने। जम्ने भन्ने बुझ्नुहुन्छ नि योगीहरू? जम्ने भनेको बुझ्नुहुन्छ? कस्तो बुझ्नुहुन्छ? दही जमे जस्तो। अहिले जस्तै कि अहिले यो शरीर रूपलाई एक एक गरी टुक्राएर मसिनो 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 यसलाई धुलो भनौँ। अहिले यो साँच्चैमा पनि धुलो जम्मा भएको हो नि त।
अनि हो यो धुलोबाट पनि अझै त्यसलाई मसिना मसिना मसिनाउने भने रथारेणु निस्किन्छ। रथारेणु धुलो, रथारेणु भनेको रथ हिँडेको बेलामा आकाशमा उडिराख्ने धुलो, आकाशमा उडेको धुलो देख्नुहुन्छ नि, हो त आकाशमा उड्ने धुलोको एउटा टुक्रो लिनुहोस्, कत्रो हुन्छ? समाउन पुग्छ? एउटा लिनुहोस्, हो त्यो एउटालाई 36 टुक्रा टुक्राइदिनुहोस्। त्यसलाई कति टुक्रा? त्यसलाई 36 टुक्रा टुक्राइदिनुहोस्, टुक्रिन्छ होला? अणु भयो। त्यो 36 टुक्रा टुक्राकोमा एउटा निकाल्नुहोस् फेरि, हो त्यो एउटालाई फेरि 36 टुक्रा टुक्राइदिनुहोस्, परमाणु। के हो? परमाणु। यिनी आँखाले देखिन्छ? हो ती मसिना धुलाहरू सबै त्यस्ता जुटेर बनेको यहाँ। तर यसो थिच्दाखेरि धुलो उड्छ? केले समातेको छ भन्दाखेरि आपले। केले समातेको छ? जम्नी आप। जस्तै रोटी पकाउँदाखेरि पिठो किनेर ल्याउनुहुन्छ, अनि त्यसलाई आँटा गुन्न पर्यो कि परेन? यत्तिकै गुन्नुहोस् त के हुन्छ? उड्छ। नउड्नको लागि त्यसलाई गुन्न पर्दा के चाहिन्छ? पानी। हो त्यो पानी चाहिँ सबैतिर पानी भिज्दै गएपछि त्यसलाई चरप्पै समाउँदै डल्लो बनाउँदै आउँछ। जब राम्रो डल्लो भयो भने यसो हातले ट्याप ट्याप पिट्नुहोस् त उड्छ। आप जम्ने आप पनि छ, बग्ने आप पनि छ। योगीहरूलाई कुन समयमा थाहा हुन्छ त? अहिले यहाँ भइएको आप भन्दा ध्यान बस्दा थाहा हुन्छ, समाधि भएको बेलामा थाहा हुन्छ। समाधि राम्रो हुँदै गयो, ध्यान बस्दै गएर समाधि राम्रो भएको बेलामा कोही बेलामा ल्याप्प के आएर टाँसेर चरप्प समाते जस्तो पनि हुन्छ कि हुन्न? चप्पै समाते जस्तो हुन्छ। कोही बेलामा बगिराखे जस्तो, के बगेछ बगेछ जस्तो बगिराखे जस्तो पनि हुन्छ। बग्ने आप, जम्ने आप हो। यो आप पनि यहाँ शरीरमा छ कि छैन? हो त्यो आप परमार्थ आप। अहिले प्रज्ञप्तिमा त आप भन्ने भने के हो भन्ने भने पानी भनिन्छ नि। अहिले यहाँ पानी भनिन्छ कि भनिन्न? अहिले उचाल्दाखेरि भारी छ। किन भारी भयो भन्दा धेरैको भनाइमा पानी हुनाले भारी भएको होइन, भारी पृथ्वी हो, यसभित्रको भारी चाहिँ। यसभित्रको यो जम्नी बग्ने चाहिँ के हो? यसमा भएको चिसो तातो चाहिँ फेरि तेज हो। चिसो तातो चाहिँ के हो? तेज। चिसो पनि हुन्छ, तातो पनि हुन्छ। शीत तेज, उड्न तेज, उड्न तातो तेज र शीत चिसो तेज। र चिसो पनि तेज हो, तातो पनि तेज हो। यही चिसो तातो तेजको बारेमा भगवानको पालामा श्रावस्तीमा अचिरवती नदीमा बिहानै दासी भाँडा मोल्न गयो कि रातभरि अब पाहुना आए महाजनकामा, अब अनाथपिण्डिक महाजनकामा, महाजनको घरमा पाहुना आयो भने कहिलेकाहीँ रातिसम्म अब पकाएर खिलाउन पर्ने हुन्छ कि हुन्न? अब पाहुना धेरै आए पकाएर खिलाउन पर्यो। अनि बिहानै अचिरावती नदीमा गएर भाँडा मोल्नलाई अनि ती दासी पूर्णिका दासी भए तापनि अब जस्तै त्यहाँ अब आउने पर पाहुनाहरूलाई सेवा गर्नको लागि के गर्नको लागि अलिकति हेर्दा पनि सुहाउँदो त हुन पर्यो कि परेन? शरीरबाट दुर्गन्ध पनि नआउनको लागि सुगन्धहरू शरीरमा छर्किनु पनि पर्यो कि परेन? अत्तर पाउडरहरू इत्यादि शरीरमा हातमा अनि राम्रो सुगन्ध छर्केर राम्री बनेर सेवा गर्नु पर्यो, नभए आउने पर पाहुना महाजनहरू घिनाउँछन् कि भन्ने पनि हुन्छ। अनि अब राति राम्रो सिँगारिएको शरीर हो, बिहानै अँधेरैमा गएर उनी भाँडा मोल्न गइन्। अब भाँडा मोल्न जाँदाखेरि अब यत्तिकै मस्काउने बिना हुन्छ त? मस्काउने फैबियाहरू पनि लिएर गयो होला। त्यतिखेर के थियो भने खरानी इत्यादिहरू अनि साबुनहरू अनि लगेर ठिक्क बिहानै जाडो महिना, फेरि पुस माघको समय, अनि जाडो महिनामा पानीबाट त्यसै बाफ निस्केको छ, चिसो पानी, पानीमा पनि बिहानै त के हुन्छ, पानीबाट त नदीको पानी बाफ निस्केको छ। अनि पानीको बाफ देख्दाखेरि भगवान्ले भन्नुहुन्थ्यो, शीत तेज उड्न तेज भन्नुहुन्थ्यो। चिसोबाट पनि बाफ निस्किन्छ, तातोबाट पनि बाफ निस्किन्छ। चिसो भने तेजै छ, तातो भने तेज, बहुत सही हो। उनले त्यही मनन गर्दै थिइन्। र त्यो देख्दाखेरि उनलाई भगवानको बाणी झलझल्दी आउँछ। किन भन्दाखेरि दासी त हुन् तापनि अनाथ पिण्डिकको घरमा भइन् नि त, मिथ्या दृष्टिको घरमा हो त। दासी भए तापनि, कामवाला भए तापनि, काम गर्ने भए तापनि धर्ममा स्रोतपन्न ज्ञान सहन पाएका, राम्रो धर्म बुझेका घरमा काम गर्ने भयो भने ती व्यक्तिहरूलाई घरका महाजनले धर्म सुन्दाखेरि सुन्ने मौका मिल्छ कि मिल्दैन? अनि घरका महाजनले धर्म बुझेका हुँदाखेरि दासीहरूले पनि बुझुन् भन्ने चेतनाले धर्म सुन्न मौका दिन्छन् कि दिन्नन्? ध्यान शिविर चढ्ने मौका त्यो चाहिँ अहिलेलाई थपेको दिनुपर्ने कुरा नि त। र अनाथ पिण्डिककै घरकी दासी भए तापनि उनलाई धर्म सुन्ने मौका त थियो, सुन्न उनले दिन्थे। अनि त्यो सुनेको धर्मले मनन पनि गर्थिन्। कति तक मनन गर्थिन् भन्दा भाँडा मोल्दा तक पनि मनन गर्थिन्, भाँडा मोल्दा पनि मनन गर्थिन्। तर ती व्यक्ति दासी भए तापनि पढालेखा त थिएन। अब दासीलाई पढालेखाको मौका त छ के त छैन, मौका पर्दैन। तर वनका काँडा के गर्न पर्दैन अरे? वनका काँडा तिखार्न पर्दैन। र वनका काँडा तिखार्न पर्दैन भने चाहिँ अहिले अब ती दासी सानैदेखि नै उनी ज्ञानी स्वभावकी हुन्। कति त ज्ञानी थिइन् भन्दाखेरि त्यसै दिन जो भाँडा मोल्दै थिइन् बिहानै राति नै सोथिय ब्राह्मण बिहानै नुहाउन आए नदीमा। नुहाउन आए त्यो जाडामा धोती लगाएका छन्, एउटा सानो सानो धोती जस्तो तौलिया काँधमा बेरे अनि आए, दगुर्दै दगुर्दै आए। अनि त्यहाँ नदीमा ढम्म चोबल लिएर चाहिँ पानी यसो लिएर चाहिँ मन्त्र पढ्न थाले। सोथिय ब्राह्मणले के गर्न थाले? सोथिय ब्राह्मण मन्त्र पढ्न थाले। अनि अब ती ब्राह्मण कपाल पनि पहिला पहिला कार्य पाल्ने रहेछन्। कपाल पनि अब लामै पालेका थिए, दारी पनि लामै आएका थिए। दारी जुगा मन्त्र पढ्दाखेरि परबाट उनले चाहिँ मन्त्र पढेको चाहिँ जानिनन्, दारी हल्लिराखेको चाहिँ जानिन्। के भएको चाहिँ जानिन्? अब दारी लामा हुँदाखेरि अब यो चिउडो हल्लिँदाखेरि दारी के भयो? अनि ध्यान दिएर हेर्छिन्, अरे यी को हुन्, राम्रो हेर्छिन्। फेरि अब जाडाले थरथर कामेका छन् श्रावस्तीमा, थरथर थरथर कामेका हुँदाखेरि झन् हल्लिन्छ नि दारी। अनि को हुन् राम्रो हेर्दाखेरि त श्रावस्ती भरिका सबैका मान्ने गुन्ने भइएका सोथिय ब्राह्मण पण्डितजी। हो, यहाँ त बहुत ठुला पण्डितजी हुनुहुन्छ, किन आउनुभएछ एका बिहानै? उनको मनमा आफूलाई पनि त्यो पानी छुन मन लागेको छैन, पानी चिसो भएर ठिराएर। तापनि दासी हुनको कारणले जति नै ठिराए पनि गर्नै पर्यो, नगरी भयो त मालिक भए त एका बिहानै आएर किन त्यो पानीमा चोबलिन्थ्यो र, म त दासी हुँ नि भनेर गर्थिन्। यी सोथिय ब्राह्मण त म जस्तो दासी त होइनन्, दास होइनन् यिनी त, यी त श्रावस्ती भरिका मान्ने गुन्ने ब्राह्मण हुन्, पण्डित हुन्। अनि यस्ता पण्डितलाई किन एका बिहानै आएर पानीमा चोबलिन परेको होला? म पो दासी हुनाले पानीमा चोबलिन परेछ, यिनलाई के को सजाय भोग्न परेको होला? नुहाउन आएकालाई कसो अरे के को सजाय भोग्न परेको होला उनको मनमा। अनि त्यहाँबाट परेबाट उनलाई पनि त्यो मनमा धेरै खुल्दुली हुँदाखेरि अडाउन सकिनन्। होइन हे पण्डितजी, म त अनाथपिण्डीको घरको दासी हुँ, दासी हुँदाखेरि राति पाहुना आएका हुनाले अब खिलाइ पिलाइ गरेका भाँडाकुँडा रहेथ्यो, बिहानै अब उज्यालो नहुँदै ल्याएर अब धोएर पखाली गरेर घर पुर्याउनु पर्छ, दिउँसो अब कति पाहुना आउँछन्, मेरो कामै यही हो, म त दासी हुँ र महाजनको हुकुम नमानी हुन्न। र तपाईँ एका बिहानै आउनुभएछ, म यो पानीमा आउँदाखेरि मलाई आफू आफूलाई लाग्छ मेरो पहिला पहिलाको दान पुण्यको कमजोरताले म दासी हुन पर्यो, दासी भएर अहिले एका बिहानै जाडो नभनिकन पानी छुन पर्छ, र तपाईँ चाहिँ के कुन पापले होला एका बिहानै आएर पानीमा चोबलिन पर्ने? फेरि हेर्नुहोस् त थरथर कामेर के पनि हल्लिरहेछ अरे, त्यो त दारी तपाईँको हल्लेछ त भनिने होला उनले, तर उनले देख्न चाहिँ देखिन्। अनि पण्डितजी तपाईँलाई के सजाय चाहिँ भोग्न परेको हो भन्दाखेरि कुकुर्नीका मुखबाट देवबाणी, दासी भएर यस्ता कुरा गर्छेस्? अब बिचरा के सजाय भोग्न परेको तपाईँलाई भन्दाखेरि त ती पण्डितजीले त खप्न सक्छन् त, कसो अरे? त दासी भएर यस्ता कुरा आज पण्डितजीसँग यस्ता कुरा गर्न तँलाई लाज लाग्दैन? होइन पण्डितजी, मैले नजानेर सोधेको, म त मेरो विपाक फल मैले भोग्दैछु, पहिला पहिलाको मेरो पुण्य कमजोरताले म अर्का घरमा दासी कुलमा जन्म परेर दासीकी छोरी भएँ, भएर दासी भएरै बस्न पर्यो। दासी हुँदाखेरि जे अराए पनि गर्नुपर्छ। हजुर त बहुतै महान पण्डितजी हुनुहुन्छ, अनि यस्ता ठुला पण्डितलाई पनि एका बिहानै यो जाडामा यो ठिरौटो यो चिसो पानीमा चोपिन पर्ने त कुनै जन्मको पापले नै होला भनेर नि अरे। नभए त अब अलिकति पुण्य भएकालाई त अब घरमा पानी तताइदिन्छन्, पानी तातो पानीमा घरमै नुहाए पनि हुन्छ कि हुन्न? त्यो जाडामा कहाँ सहरदेखिबाट त्यो नदीसम्म आउन पर्छ त? पर्दैन नि, घरमै पानी तताएर नुहाए पनि हुन्छ कि हुन्न? पानी तताएर नुहाए पनि पुगिसरी थियो तपाईँलाई, तपाईँ त सबै श्रावस्तीका मान्य गुन्य पण्डितजी हुनुहुन्छ, फेरि धनी पनि हुनुहुन्छ, तन्जमन्ज परिपूर्ण बन्छ, तापनि आएर यहाँ चोपिन पर्दाखेरि त कुनै विपाक नै हो कि जस्तो लाग्यो र नि दासीले। ए दासी, त जस्तो हामी विपाक भोग्न आएका होइनौँ, विपाक पखाल्न आएका हौँ, पाप पखाल्न आएका हौँ। अरे त्यो घरमै नआएकाले पाप पखालिन्छ उनले सोध्छन्। अझै अहिले यो सम्पूर्ण मेरा यहाँ पाप पखाल्नको लागि आएर बिहान यसरी मन्त्र पढेर चाहिँ विधि विधानले हामी स्नान गरिन्छौँ। के पखाल्न अरे? पण्डितजी एक कुरा अझै म सोध्ने इच्छा भयो, पाप पखाल्ने पानीले भरे धर्म पनि पखालिदिने हो कि? उनले चाहिँ अब पानीले नै पाप पखाल्छ भने धर्म पनि पखाल्न पर्यो। किन भन्दा मेरो हातमा मैले राति महाजनको खुसियालीको लागि म अनेक प्रकारको श्रृङ्गार गरेर राम्रीमा पनि अति राम्री बनेर जति भएको सुगन्ध लगाएर हातैभरि शरीरभरि सुगन्ध लगाएर मैले सेवा गर्नुपर्छ। बिहानसम्म मेरा हात बसाइराखेका थिए, अहिले भाँडा मोल्न आउँदाखेरि खरानी इत्यादिले मस्काउन पर्यो, अनि हात धुँदाखेरि यो सुगन्ध चाहिँ नगइकन खरानी मात्रै जा भन्दैन हुँदैन, लगाएको सुगन्ध पनि सबै जान्छ, नराम्रो पनि पखालिदिन्छ पानीले, राम्रो पनि पखालिदिन्छ पानीमा धोएपछि। यदि यो पानीले तपाईँको पाप पखाल्छ भने तपाईँको पुण्य पनि पखालिदिन्छ पण्डितजी। कसले हो यो? कसका मुखबाट अरे? देवबाणी अरे, सोथिया ब्राह्मणले। कसले हो? बिचरा अलमल्ल भए एकछिन त, के जवाब दिम दिम, जवाब दिनै अप्ठ्यारो पर्यो उनलाई चाहिँ। घाँटीमा कुनै चिज अड्केको बालक जस्ता भए ती ब्राह्मण। अनि त्यहाँबाट यताउता सोचे केही उपाय आएन र भन्छन्, ए दासी यहाँ सुन, त जस्तो हामी अनपढ होइनौँ, हामी त पढालेखा कति पढेर विद्वान भएर सम्पूर्ण वेद वेदान्तहरू पढेर मन्त्रहरू धेरै जानेका छौँ र त्यसलाई सिद्धि गरेर अहिले मन्त्रको विधि विधानले नुहाउँछौँ। त जस्तो पानी जम्मै चोपिने मात्रै होइन, विधि विधानले नुहाएपछि बल्ल लोकमा पनि त दासी हुन परेछ, म हेर मेरो तन्ज मन्ज कति छ, म धनी छु मानी छु, हो यिनी मन्त्र तैँले जान्दिनेस्, यसरी पखाल्न जान्दिनेस् र त्यो दासी हुन परेको गरिबी हुन परेको। अब त्यताबाट महाजनले जित लिए, आखिर केही सिप लागेन, जित लिने बेलामा पैसा देखाएर जित लिए। के देखाएर? तर ती दासी पनि वनका काँडा कसो अरे, तिखार नपर्ने खाले पढालेखा नभए तापनि दिमाग चाहिँ सोच विचार चाहिँ राम्रो थियो। पण्डितजी तपाईँले त मन्त्र जान्नुभयो र धनी मानी हुनुभयो, उतापट्टि यो समुद्र पारिपट्टि पनि बहुतै महाजनहरू छन्, तर तमहरूको जस्तो यो मार्ग मान्दैनन्। आजकलको भनाइले हो भने पश्चिम देशतिर धनी मानिस छन्, कुनै मन्त्र पनि तिनीहरूले गर्दैनन्, जान्दैनन्, यो मन्त्रमा विश्वास पनि छैन। तिनीहरू चाहिँ महाजन भएका चाहिँ के पढेर हो पण्डितजी? बिचरालाई आपत पर्यो कि परेन? अब कतै तर्किने जग्गा पनि छ त। अनि सोचे उनले, म यत्रो पढालेखा भएको व्यक्ति, त्यत्रो तक्षशिलमा पढेको, कति वर्ष मैले पढेरै जीवन बिताएँ, आज यो केही पनि नपढेको एउटी दासी हो। एउटी दासीले सोधेको प्रश्नको उत्तर मैले दिन नसक्ने भएर म अलमल्ल भएर कसरी टारममा म छु भने यो साधारण व्यक्ति त होइन, अझै पनि म टार्नेतिर लाग्ने भने म मूर्ख बन्छु। विद्वान थिए ती ब्राह्मण पनि, ज्ञानी ब्राह्मण हुन्। अझै पनि म टार्नेतिर लागौँ भने म मूर्ख बन्छु। दासी नै होस्, उसको विद्वान छ भने त्यसको विद्यालाई गौरव राख्नुपर्छ। उनको मनमा भयो त्यो बेलामा, किन तर्किने जग्गा छैन। तर्किने जग्गा नभएपछि अझै पनि गाली गरेर हकाएर टारे त हुन्छ, तर अझै पनि टार्नेतिर लागौँ भने म मूर्ख बन्छु। टार्नेतिर लाग्ने भने के भन्छु अरे? कोही कोही ज्ञानी पण्डितजीहरू पनि थिए कि थिएनन्? अनि त्यहाँबाट गएर ए पूर्णिका, अघि त दासी हरायो अब त, ए पूर्णिका तिमीले भनेको वचन सही हो, यिनी कुरा तिमीले कहाँबाट जान्यौ भन त, तिमीलाई कसले सिकायो? मैले त कहाँ जान्दछु र, सिकाउने पनि कोही छैनन्, हामी त दासी हौँ, तापनि अनाथपिण्डिक महाजनको घरमा भइएका दासी हुँदाखेरि उहाँको श्रद्धाले भगवानहरू सङ्घहरू निमन्त्रण भइरहेको छ र हामीले काम भ्याएको बेलामा अलिकति भए पनि धर्म सुन्न पाइन्छ। त्यसो हुँदा मैले त कता कति सुनेको अलिकति मात्रै हो, मैले त के जानेछु र? जो जान्ने त सम्मा सम्बुद्ध भगवानले जान्नुहुन्छ नि, उहाँका अगाडि त सूर्यका अगाडि जुनकेरी जस्तालाई मलाई कहाँ सोध्नुहुन्छ, सूर्यलाई नै गएर सोध्नुहोस् न। अनि ती ब्राह्मणको मनमा खुल्दुली चल्यो, त्यो दासी भएर कुनाकानी काम गर्दा गर्दै कता कति छटक छुटुक सुनेकाले त यत्रो कुरा गर्न जानेछ भने ती बुद्ध भन्नेले कति चाहिँ जान्नुभएको होला ती ब्राह्मणलाई। अनि ए पूर्णिका, तिमीले मलाई बुद्ध भएको ठाउँमा पुर्याउन सक्छौ? सक्छु नि मैले त्यो, किन आफ्ना महाजनलाई पनि विश्वास छ नि त, भगवान्सँग जान्छु धर्म सुन्न जान्छु भन्ने बित्तिकै श्रद्धा भएका व्यक्तिले रोक्छ नि त। लौ न त्यसो भए मलाई पुऱ्याइदेऊ, लो हिँड्नुहोस् त पुऱ्याइदिन्छु भनेर बिहार पुऱ्याइदिन्छन् तिनले। अनि बिहार पुऱ्याइदिन्छन्। भगवान्ले पनि आज श्रावस्तीका ठुला पण्डितजीलाई कसले लिएर आएको छ? पूर्णिका दासीले डोराएर ल्याएकी छिन्। आज दासीले डोराएर ल्याइन् भनेर भगवान् पनि पर्खिनु भएको छ। अनि ती ब्राह्मण पनि ती दासीसँग पो एकछिन अभिमानले अलिअलि कुरा थपेर गरेका थिए, भगवान्सँग त शरण पर्छन् कि पर्दैनन्? अनि आफ्नो अभिमान झारेर भगवान्लाई ढोक वन्दना गरेर अनि दासीसँग भएको चर्चा सुनाइदिन्छ। भगवान्ले पनि त्यहाँबाट देशना गरिदिनुहुन्छ। देशना गरिदिँदाखेरि नै अरहन्त हुन्छन् सोथिय ब्राह्मण। ज्ञानी ब्राह्मणहरू धेरै सुन्न पर्छ त। भगवान मलाई पनि प्रव्रज्या गराइदिनुहोस्, भिक्षु हुन्छन्। पण्डितजी के हुन्छन्? अनि पूर्णिका घर गइन्। त्यो कुरा अनाथपिण्डिकले थाहा पाए। अनाथपिण्डिकले थाहा पाएर, हे पूर्णिका, तिमीले सोथिय ब्राह्मणलाई कसरी चाहिँ बुझायो भन त? सोथिय ब्राह्मण होइन, मैले एउटा मामुली व्यक्तिलाई पनि आज शरणगामी बनाउन मैले सकेको छैन। यसरी मैले दान गरेको छु। मैले दान गरेकोमा हेर्ने भनेदेखि सुनका पैसा ओछ्याएर मैले जमिन किनेर बिहार दान गरेको, जेतवन बिहार। अनि दानमा म सधैँ अग्र छु, तर मैले मामुली व्यक्तिलाई पनि शासनमा ल्याउन सकेको छैन, तिम्रो चाहिँ धर्म बुझाउन सकेको छैन। कसरी चाहिँ बुझायो? तिमी चाहिँ फेरि सानोतिनो व्यक्तिलाई पनि होइन, श्रावस्तीमा धेरै प्रख्याति भइएका सोथिय नामक ब्राह्मणलाई बुझाउनु भन्ने कुरा तिमी मामुली व्यक्ति होइन हौ। कस्तो चाहिँ चर्चा भयो? यस्तो यस्तो भयो महाजनज्यू। अनि कसरी भगवान्सँग पुऱ्यायो? यसरी पुऱ्यायो, तिमी मेरी दासी होइन हौ, तिमी मेरी दासी होइन हौ, आजदेखिबाट तिमी मेरी छोरी हौ, मेरा छोरी यतिजनामा तिमी फेरि थप्यौ भनेर छोरीको जग्गा दिएर अनि हात जोडेर तिम्रो अहिले यसरी शासन बुझाउन सकेको तिम्रो यो क्षमतालाई म हात जोड्छु भनेर तीन पालि परिक्रम गर्छन् त दासीलाई अनाथपिण्डिकले। कसले हो? अनाथपिण्डिकले। अनि दासीले पनि त्यही हो मौका भनेर, महाजनजी मलाई छोरी भन्नुहुन्छ अनि मैले तपाईँलाई पिताजी भन्ने अधिकार त भयो नि, भयो, तिम्रो म पिता हुँ। त्यसो भए छोरीलाई अंश त मिल्छ होला नि महाजनजी, छोरीलाई त अब अंश त चाहियो, चाहियो कि चाहिएन? छोरी अंश के लिन्छौ भन त, म दिन्छु नि, मलाई पनि भिक्षुनी लाउन दिनुहोस्। अनि खुसी हुँदै ती पूर्णिकालाई गएर भिक्षुनी बनाइन्छन्।
भिक्षुणी बनाइदिएर पूर्णिका पनि अलि दिनमै अरहन्त ज्ञानमा पुग्छिन्। कहाँ पुग्छिन्? त्यसो हुँदा विवेक ज्ञान एकजना एकजनाको मिल्दैन। कसैले थोरै धर्म सुनेको धर्मलाई बाहिरी व्यवहारमा पनि त्यो धर्मलाई प्रयोग गर्न सक्छन्। बाहिरी काम गर्दाखेरि पनि त्यो धर्म मनन गरेर, बाहिरी काममा पनि धर्म मनन गरेर अनेक प्रकारका बाहिरी विषयलाई पनि धर्मभित्रै ल्याउन सक्छन्। लोकमा तपाईँ हामीमा लोकमा अनेक प्रकारका दृश्यहरू देखिन्छ, अनेक प्रकारका कुराहरू पनि सुनिन्छ। ज्ञान नभएका व्यक्ति, साधारण व्यक्ति भनौँ, सामान्य व्यक्ति, यदि अलिकति पिर लाग्दो विषय, अनिष्ट आरम्भण, पिर लाग्दो विषयहरू सुन्यो भने पिर गरिन्छ, खुसी हुने विषय सुन्यो भने खुसी होइन्छ। ज्ञानी व्यक्तिहरूले अलिकति पिर लाग्दो दुःखदायक कुराहरू सुन्यो भने सम्यक ज्ञान लिन्छन्। जन्मेपछि यो दुःख त बेहोर्नै पर्छ नि, यी जन्मेपछि यिनी आफूले गरिएका कर्मको फल त भोग्नै पर्छ, धर्मले त्यसलाई उत्तिखेर मनन गर्न सक्छन् ज्ञानी व्यक्तिले। र अज्ञानी व्यक्ति पिर गर्न थाल्छन्, साधारण व्यक्ति चाहिँ पिर गर्न थाल्छन्। के गर्न थाल्छन्? ज्ञानी व्यक्ति चाहिँ पिर गर्नभन्दा अगाडि धर्मले त्यसलाई मनन गर्छन्। आफ्नो विपाक शरीर लिएपछि त भोग्नै पर्छ, शरीर लिएपछि त के हो, भोग्नै पर्छ, भोग्नै पर्छ भनेर धर्म मनन गर्दाखेरि त्यतिखेर अकुशल हो कि कुशल हो? पिर गर्दाखेरि कुशल हो कि अकुशल हो? जस्तै आरम्भण देखे तापनि ज्ञानी व्यक्तिले त्यसलाई धर्मबाट मनन गर्न सक्ने हुन्छन्। ती पूर्णिका अब बिहानै राति नै गएर अब भाँडा सफाइ गर्नु त पर्यो उनले, तर म दासी हुँ, दासी हुँ भन्ने त्यसमा दुःख उनलाई भन्दा एकचोटि त्यो पानी देख्दा पनि भगवान्को धर्मलाई ठ्याक्कै सम्झेर, भगवान्ले उपदेश गर्नुको धर्मलाई सम्झेर, शीत तेज उड्न तेज भगवान्ले भन्नुहुन्थ्यो, यो चिसो पानी छुँदाखेरि यस्तो चिसो छ तापनि बाफ उडिरहेको छ, चिसो पनि तेज हो, तातो पनि तेज हो, भगवान्ले भन्नुहुन्थ्यो, हो नि तेज हो। त्यो पानी भाँडा मोल्दै गर्दाखेरि पनि धर्म मनन गरिरहेकै छिन् ज्ञानी व्यक्तिले। भाँडा मोल्दै गर्दा पनि के हो, धर्म मनन गरिरहेकै हुन्छन्। र अनि धर्म मनन गर्दै उनलाई पनि मौका पर्खेकी थिइन्, म पनि कोही दिन भिक्षुणी हुन पा भनेर। जब महाजनले पनि छोरी बनाउनु भिक्षुणी हुने मौका पनि मिल्यो कि मिलेन? मिल्यो। र हो त्यस्तै ज्ञानी स्वभाव पनि, ज्ञानी हुनको लागि पनि हे भगवान म ज्ञानी हुन पा मात्रै भनेर भइँदैन, भइन्छ त? कस्तो व्यक्ति चाहिँ ज्ञानी हुन्छ, कस्तो व्यक्ति चाहिँ अज्ञानी हुन्छ भन्ने कुरा त्यो पनि भगवानको शासनमा चुलकम्म विभङ्ग सूत्रमा आउँछ। तोदेय ब्राह्मणका छोराले शुभ ब्राह्मणले सोधेको विषयमा पनि आउँछ र धेरै ठाउँमा आउँछ पिटकमा। र योगीहरूलाई पनि ज्ञानी बन्ने इच्छा त अवश्य छ जस्तो लाग्छ, छ कि छैन? ज्ञानी कस्तो व्यक्ति ज्ञानी बन्छ, कस्तो व्यक्ति चाहिँ जन्मै पछि अज्ञानी हुन्छ, हो त्यो कुरा। र कस्तो व्यक्ति ज्ञानी हुन्छ भन्दा ज्ञानी हुने पनि कर्मले नै हो, अज्ञानी हुने पनि कर्मले नै हो। तर ज्ञानी हुने कर्म कस्तो कर्म हो त भन्दाखेरि जुन व्यक्तिले सधैँ खोजीमा मात्रै बसेको हुन्छ, मैले जान्न पर्ने धेरै छ, जान्न पर्ने धेरै छ भनेर जान्न पर्नेलाई खोजी गरिरहेको छ, धर्म सुन्छ धेरै, पुस्तकहरू पनि अध्ययन गरेको हुन्छ, नबुझेको जाने बुझेका गुरुहरूसँग जाँदै सोध्दै खोज्दै, अनि नबुझेको सोध्दै खोज्दै, र कहिले पनि मैले जाने मसँग परिपूर्ण भयो भनेर बस्दैन। जुन व्यक्ति खोजीमा मात्रै छन्, जाने जतिले चुप लाएर बस्दैन, अझै जान्न पर्छ, अझै मैले धेरै जान्न बाँकी रहिरहेकै छ भनेर खोजी चित्त भइरहेको व्यक्ति, त्यो खोजीको कारणले गर्दाखेरि ती व्यक्ति फेरि जन्म्यो भने पनि जन्मे पछि ज्ञानी भएर जन्मिन्छन्। के भएर जन्मिन्छन्? जन्मे पछि ज्ञानी हुन्छन्। र जुन व्यक्तिले केही नजानिकन अलिकति जानेर मैले जानेछु भनेर गमक्क परेर बस्छन्, अरूलाई हिसाब हाल्दैनन्, ए अरूले केही जान्दैनन् भन्ने खाले मैले जानेछु, मैले जानेछु, मैले बुझेको छु, धर्म सुन्नुहोस् न, हामीले पहिले जानिएको हो, कोही त्यस्ता पनि हुन्छन् नि त। धर्म सुन्नुहोस् न भन्दाखेरि जानेको छु भन्ने पनि त्यस्ता पनि हुन्छन् कि हुन्नन् होला? जानेको छु भन्छन्, खोजी पनि गर्दैनन्, खोजी पनि छैन, त्यत्तिकै जानेको छु भनेर गमक्क परेका हुन्छन्।
जस्तै कि एउटा उपमाले भन्यो भने भगवानको पालामा भगवानका दाहिने हातको अरे सारीपुत्र। सारीपुत्र ब्राह्मण कुलमा जन्मिनु भएको हो। त्यो समयमा ब्राह्मण कुलमा जन्मिसकेकाले ब्राह्मण कर्तव्य नम्बर 1 मा के थियो भन्दाखेरि वेद वेदान्त अनि पुराणहरू यिनी शास्त्रहरू अध्ययन गर्नुपर्ने चलन थियो। अध्ययन गरेन भने ब्राह्मणको रूपमा कहलाइने थिएन। ब्राह्मण भन्नको लागि यिनी शास्त्र अध्ययन भएको हुन पर्थ्यो। ब्राह्मण कुलमा जन्मेका हुनाले ती शास्त्र पहिले अध्ययन भइसकेको थियो सारीपुत्रलाई। तर पछि राजगृहको पर्वबाट सम्यक ज्ञान भएर नमर्ने बाटो खोज्छु भन्नुभयो। आफूले पढे भित्रमा हेर्दाखेरि नमर्ने बाटो छैन, मुक्तिको बाटो बताएको छैन, काहीँ पनि यसरी चाहिँ आचरण गर्नुपर्छ भनेर त्यो आचरणलाई बताएको छैन। अनि नबताएको हो त गुरुजनहरूसँग जानुभयो, यहाँ चाहिँ बहुतै नामी हुनुहुन्छ, प्रख्याति हुनुहुन्छ भनेर राजगृहमा प्रख्याति भइएका बेलट नाटपुत्र सञ्जय जानुभयो। अनि उनले पनि अब जान्दिन भनेनन्, जाने जति बताए, सिकाए, पढ्नुभयो, उहाँले सिकाए जति अध्ययन गर्नुभयो, गर्नुभयो, गर्नुभयो। गुरुजी अझै सिकाउनुहोस्, मैले जानेको त सकियो। गुरुले, गुरुजी यति नै हो र मलाई चाहिएको मुक्तिको मार्ग हो, हजुरले सिकाएभित्र मुक्तिको मार्ग छैन। हे सारीपुत्र, मैले जानेको त यति नै हो, त्यसो भएदेखि मलाई मुक्तिको मार्ग बताउने गुरु खोजी गर्न जान्छु। गए, फेरि अर्का नामी भन्ने गुरुसँग गएर फेरि अध्ययन गर्नुभयो, अनि उहाँले जानेको पनि सकियो। त्यसो गर्दा गर्दै सारा घुमी घुमी खोज्दा खोज्दै उसले जानेको पनि जान्नुभयो, अर्काले जानेको पनि, अर्काले जानेको पनि, सबैले जानेको जान्दाखेरि त अब सारीपुत्रले जति जान्ने गुरु कोही पनि भएन। यिनी चाहिँ बहुतै नामी हुन् भन्ने ठाउँमा गयो, आफूले पढे जति आफूले अध्ययन गरे जति पनि छैन। मलाई चाहिएको यो त होइन, यिनी विद्या मैले जति नै जाने तापनि यी विद्याबाट मुक्ति छैन, मुक्तिको मार्ग पनि होइन, चाहिएको मुक्तिको मार्ग हो। अनि मुक्तिको मार्ग नै छैन भने मैले के चाहिँ जान्दछु भन्ने, मैले केही पनि जान्दिनँ। सारीपुत्रले आखिर तिनै सञ्जयसँग आउनुभयो, हे गुरु मलाई त सन्तोकै भएन। किन सन्तोक भएन? खोइ मैले गुरु पनि हरेक खोजिसकेँ तर मलाई चाहिएको मिलेन। तिमीले जान्यौ त धेरै जानिसक्यौ, अहिले तिमीले खोजी गरे अनुसार मभन्दा धेरै जानिसक्यौ, त्यसो हुँदा मेरा आदि चेला अब तिमीलाई दिन्छु, तिमी यतिको गुरु भएर बस न त, तिमीलाई अब गुरुको पद मिल्यो, अब गुरु भएर सबैलाई शिक्षा दीक्षा दिएर बस। सारीपुत्रलाई गुरु म त चेलो हुँ, खोजीमा छु, कसरी म गुरु गर्ने, मलाई चाहिएको त मिले छैन, कसरी म गुरु गर्ने, जुन कुरा मलाई चाहिएकै होइन त्यो कुरा मैले कसरी अरूलाई बाँड्ने अरे सारीपुत्रको। जुन कुरा अब मुक्ति नहुने कुरा न आफूलाई काम लागेको छ, न यो मुक्ति यो दुःखबाट पार हुनमा कुनै कल्याण छ, हो त्यो आफूलाई पनि चाहिएको छैन, त्यो त आफ्नोलाई बोक्रे रूपमा मात्रै छ। अनि आफूलाई त काम लाग्दैन भने मैले कसरी दिने अरूलाई अरे सारीपुत्रले। त्यसो हुँदा म केही पनि जान्दिनँ, म रित्तै छु। त्यति जान्दा पनि मुक्तिको बाटो नहुएकोले गर्दा, मुक्तिको बाटो नजानेकोले गर्दाखेरि उहाँले के मनमा लिनुभयो, केही पनि जान्दिनँ, म रित्तै छु, केही पनि जान्दिनँ, केही पनि जान्दिनँ भनेर खोजीमा मात्रै बस्नुभएको छ। प्रज्ञामा एतत् अग्र हुने व्यक्ति। र कतिपय चाहिँ अलिकति जान्दैमा पनि धेरै जाने झैँ गर्ने पनि छन् कि छैनन्? धेरै जाने झैँ गर, मैले जान्दछु, हामीले जानेका छौँ भनेर पहिला जानेको अभिमान देखाउने गमक्क पर्ने व्यक्ति हो भने चाहिँ ती जन्मै पछि अज्ञानी हुन्छन्, मूर्ख हुन्छन्। मैले जान्दिनँ, मैले जान्न पर्ने छ भनेर खोजी गरिरहने व्यक्ति चाहिँ जन्मै पछि ज्ञानी हुन्छन्। जन्मै पछि के हुन्छन्? ज्ञानी हुन्छन्। यत्तिकै चुपचाप लागेर बसेको र खोजी गरेकोमा, खोजी गरेको त एक दिनभन्दा एक दिन ज्ञानी भइन्छ कि भइन्न? एक दिनभन्दा एक दिन ज्ञानी भइन्छ। आज अलिकति, भोलि अलिकति। अहिले नै हेरौँ योगीहरूलाई, अहिले शिविर आज कति दिन भयो? अहिले यो 5 दिनमा हेरौँ योगीहरूलाई, सुरुको यहाँ नआउँदै र अहिले आउँदाखेरि अहिले यो 5 दिनभित्रमा मिलेको शिक्षाले परिवर्तन अलिअलि बनाएको छ कि छैन? परिवर्तन बनाएको छ कि छैन? यसै गरी नै लम्बै समय हो भने धेरै नै परिवर्तन बनाउँछ भन्ने विश्वास छ कि छैन? यत्तिकै खोजी नगरिकन बसेको र खोजी गरेकोमा मिल्छ त? वर्तमानमै पनि ज्ञानी बनाएर ल्याउँछ। अनि यो खोजीले अझै पनि धर्म अलिअलि बुझेर मैले धेरै बुझेँ भन्ने त्यसरी पनि भन्नुहुन्न। म त बुद्ध धर्ममा त कति वर्ष भयो नि भनेर वर्षका हिसाब लगाएर पनि हुँदैन। वर्षले मोटाएर चाहिँ काम लाग्दैन, ज्ञानले मोटाउनुपर्छ। केले? कोही हुन्छ नि त बुद्ध धर्ममा पनि, म त बुद्ध धर्ममा त कति भयो नि, 20 वर्ष भयो नि। अझ कोही हुन्छन् कसैले त ए भन्तेजीलाई त मैले गर्दा बुद्ध धर्म आउनुभएको भन्दै छन्, अझै तिनी पनि छन्। मैले गर्दा भनेर आफै अझै पुरा शरणगामी नहुने व्यक्ति पनि छन्। वर्षले चाहिँ 20 वर्ष र 25 वर्ष भनेर मोटाउने व्यक्ति छन् कि छैनन्? तमहरू चाहिँ वर्षले नमोटाउने होला। केले मोटाउने हो? ज्ञानले। केले मोटाउने हो? ज्ञानले मोटाउनु पर्छ। र हो यसरी खोजी गरिराख्ने व्यक्ति जन्मेपछि विद्वान हुन्छन्। अलिकति जाने र धेरै जाने झैँ गरेर खोजी नगर्ने व्यक्ति चाहिँ जन्मैपछि मूर्ख हुन्छन्। त्यही भएर पूर्णिका दासीको कुलमा जन्मेर पढ्न लेख्न नपाए तापनि उनी ज्ञानी स्वभाव, ज्ञानी पारमी लिएर आएकी थिइन् र जन्मै उनी ज्ञानी भइन् कि भइनन्? पढालेखा चाहियो त? त्यसो त पढालेखामा हिम्मत हार्न पर्दैन। पढालेखा कम्ती छ, खोइ हामीले त बुझिन्न होला भन्ने पनि कोही कसै कसैको मनमा हुन्छ। यो प्रज्ञा मार्गमा पढालेखा धेरै चाहिँदैन। अहिले भनेको कुरो बुझे भइहाल्छ, पढालेखा चाहिँदैन। अहिले यो खण्ड परमार्थलाई भन्दाखेरि प्रज्ञप्ति र परमार्थ छुट्याएर बुझ्न सक्ने ज्ञान छ भने विपश्यनामा आउन सकियो। छुट्याएर बुझ्न सक्ने ज्ञान छ भने भइगयो। अहिले सुनेको धर्मलाई छर्लङ्ग बुझ्ने ज्ञान छ भने अरू पढालेखा पनि चाहिन्छ त? चाहिँदैन। त्यसकारणले त्यो पूर्णिकाले त्यो पानीको बाफ देख्दाखेरि पनि शीत तेज उष्ण तेज, चिसो तातो स्वभाव यो शरीरमा भइएको चिसो पनि तातो पनि शरीरमा छ कि छैन? हात ताता खुट्टा ताता हुन् कि तेज तातो हो? हात खुट्टा चिसो हो कि तेज चिसो हो? हात खुट्टा प्रज्ञप्ति, चिसो तातो परमार्थ। बुझ्नुभयो नि? हात खुट्टा भने के हो? प्रज्ञप्ति, चिसो तातो परमार्थ। परमार्थ र प्रज्ञप्ति नमुछिने गरी विपश्यनाले छुट्याउन पर्छ। मुछ्यो भने खुट्टो दुख्यो, दुखेको परमार्थ, खुट्टो प्रज्ञप्ति। खुट्टो र दुखेको मुछाइदिँदाखेरि खुट्टो दुख्यो। कसको खुट्टो? मेरो। कसलाई दुख्यो? मलाई। कसले भोगेको छ? मैले। सबैमा आएर मिथ्या दृष्टिले जग्गा लिन्छ। केले जग्गा लिन्छ? त्यसो त विपश्यना क्षेत्रमा चाहिँ प्रज्ञप्ति र परमार्थ फट्टै छुट्याउनुपर्छ। छुट्याइदिइसक्दाखेरि परमार्थमा पुगिन्छ। योगीहरू बुझ्नुभयो नि? समुति सत्य लोकको लागि त हो, ठिकै हो लोकमा, तर जुन विपश्यना क्षेत्रमा आएपछि त्यसलाई हटाएको हुनुपर्छ। ध्यान भावना गरेको क्षणिकमा ध्यान भावना आचरण गर्दा सिर्फ परमार्थलाई मात्रै जानुपर्छ। योगीहरू बुझ्नुभएको छ नि? परमार्थबाट मात्रै गइयो भने बल्ल सही दुःखलाई जानिन्छ, दुःखको कारणलाई पनि जानिन्छ, दुःखको विशेषतालाई पनि जानिन्छ, दुःखबाट मिल्ने परिणामलाई पनि जानिन्छ, दुःख निभ्ने ठाउँलाई पनि, दुःख निभ्ने आचरणलाई पनि कति प्रकारले जानिन्छ भन्नुहोस् त, के के अरे? भयो भनिदिनुहोस्, भन्दै जाँदाखेरि आउँछ पछि। र विशेष अहिले चाहिँ प्रज्ञप्ति परमार्थ छुट्याएर जान्ने भने बल्ल सही विपश्यनामा आइन्छ भन्ने कुरालाई। र आज समय पुरा भएकोले गर्दा यसलाई भोलि भोलि फेरि अगाडि बढाएर लान्छु। आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गरौँ। र अहिले यतिखेर औषधि सेवनको समय भइरहेको छ र आज दिनभरिका दानीदाता हुनुहुन्छ स्वर्गीय श्रीमान किसन लामालाई उद्देश्य राखी श्रीमती लक्ष्मी लामा सपरिवार जेबुबाट र दानीदातामा मित्री राखेर औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ र सबैले एक स्वरमा पटिसङ्ख्या योनिसो भन्नुहोस्।
56 बारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज कति दिन भयो? र आज 6 दिन भयो। हामीले 6 दिन भनिन्छ, नेपालको भनेले 6 भन्छन्, 6 भन्यो भने कहाँ 6 भन्छन्, फेरि नेपालमा अप्ठ्यारो छ। बर्मामा चाहिँ 6 भन्दाखेरि सबैले बुझिन्छ, तर दुइटै कुरा नै बुझिराखौँ, बर्मामा 6, नेपालमा। र अहिले देशना आरम्भ गर्नभन्दा अगाडि दानी दाताहरूको अहिले यो शिविरमा विभिन्न प्रकारले आवश्यक अनुसारको दान गर्नुभएको दानी दाताको कुशल पुण्यलाई साधुकार गरेर बल्ल आरम्भ गरौँ। नवराज राकेशबाट येता 1000, स्वर्गीय नरबहादुरलाई उद्देश्य राखी लक्ष्मी पोखरेल परिवार सेवाबाट चामल 1 बस्ता, शकुन्तला भट्टराई कताबाट येता सेबुको लागि 4000, भोलानाथ छवि माया गुरागाई लेउबाट 1000, सुमी पोखरेल पानीको लागि 1000, सुमी पोखरेल बत्तीको लागि 1000, राजन अर्या लेउबाट औषधिको लागि 1000, मातापितालाई प्रमुख राखी ठुलो भाइ पोखरेल शिविरको लागि 3000, स्वर्गीय खिमानन्दलाई उद्देश्य राखी चन्द्रमाया आचार्य सेगुबाट 5000, दमन्ती गौतम साथै शोभा बस्नेत सेगुबाट 1300, चन्द्रलाल लीलावती भट्टराई लेउबाट औषधिको लागि 1000, गणेश मिना पौडेल आउँती लुइबाट 10,000, चोलानाथ मित्रकुमारी पौडेल आउँती लुइबाट 10,000, कुलबहादुर टिकामाया थापा येबुबाट स्ट्रबेरी एक डाली, राधा सुवेदी आउनामबाट येता 2000, भूमिमाया थापा किस्कोबाट येता 1000, धनमाया कटवाल किस्कोबाट येता 1000, माता पितालाई प्रमुख राखी आरती कार्की डान्डगुबाट येता 1000, विद्या माया घिमिरे किस्कोबाट बत्तीको लागि 1000, उमादेवी निरौला किस्कोबाट येता 500, नारायण पाण्डे आउतायाबाट शिविरको लागि 1000, कमला देवी आचार्य लेउ औषधिको लागि 1500, कान्छा बस्नेत येबुबाट दाल एक बिसार सप्यामु टठौ, श्रीमान कान्छा श्रीमती कान्छी कटवालबाट नोछे 5000 को, पिता थानबहादुरलाई उद्देश्य राखी माता विष्णुमाला प्रमुख राखी श्रीमान किसन मुन्नु कंवर परिवार लेउबाट 5000, साजन राणा लेउबाट शिविरको लागि 2000, निमकला खड्का लेउबाट येता 5000, मोहन सावित्री कंवर लेउबाट येता 4000 र साथै पिता र ससुरालाई उद्देश्य राखी अमिका देवी तिवारी मौन्येसी डबैता येता सेबु नुन 3.5 बिसाको लागि 10,000, साथै ब्याङ्कक या थाइल्यान्डबाट त्यसा लुङ्गे अफवामा भनेर 1,70,000। र अहिले जो नवनिर्माण योगी आवासमा म्यानज्यको लागि भनेर विष्णुमाया परियार लुठाबाट 5000, बबी सुब्बा मेन्द्राबाट 2000, साथै योगी आवासको लागि स्वर्गीय मनबहादुरलाई उद्देश्य राखी छोरी झुली गौतमबाट 2000 र सङ्घ गिलानाको लागि भनेर नुनु रिमाल लेउबाट 2500, टिकामाया कान्छी कार्की लेउबाट 2000, मातापितालाई प्रमुख राखी आरती कार्की डान्डोगुबाट 1000, मातापितालाई उद्देश्य राखी अनिता कार्की लुठाबाट 2000, डिलाराम अधिकारी तिमसिना डिलाराम राधिका तिमसिना परिवार लेउबाट 3000। छिटो पढ्ने हुँदाखेरि डिलाराम अधिकारी भएछ। डिलाराम राधिका तिमसिना परिवार लेउबाट 3000, कोजानी काण्डोबाट 1000, देवेन्द्र ओमादेवी लुइन्टे लेउबाट 5000। साथै अक्षय कोषको लागि दान गर्नुभएको छ। मातापितालाई उद्देश्य राखी मुनु लेउबाट 2000, फुपूलाई उद्देश्य राखी तुलसी देवी पोखरेल छाउजीबाट 500, कृष्ण पार्वती ओली सेबौँदाबाट 3 लाख, र सबै दानी दाताहरूको दानको कुशल पुण्यलाई सबैले तीनचोटि साधुकार गरौँ। र आज 56 बारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज छैटौँ दिन हुँदैछ र अहिले यतिखेर देशनाको समय भइरहेको छ। उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषदलाई लिएर शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषदलाई शिरोपर धारण गरी अहिले जो देशना गर्दै आएको लहर हिजो कान टुङ्गेको छ, सम्झिनु भएको छ? हिजोको आजसम्म त धेरै लामो भयो नि, उस्तै भएर अघि दिउँसोको देशना सोद्धाखेरि त के अरे भन्ने बेला छ। र समुति सत्य र परमार्थ सत्यको बारेमा भन्दै आएको थिए र समुति सत्य र परमार्थ सत्यको बारेमा भन्दै आउँदा परमार्थ सत्य जस्तै रूपखण्डमा पृथ्वी आप तेज वायु भनेर चार धातुले बनिएकोमा हिजो तेज धातुलाई अलिकति केलाउने हुँदाखेरि कसले समय खाइदियो अरे? पूर्णिका। र हिजो हो यो पञ्चखण्ड केलाउँदाखेरि यो रूपको तेज धातुलाई अलिकति केलाउने हुँदाखेरि हाँगा लाग्यो, त्यता अलि लामो भयो। र अहिले विशेष समुति सत्य शील समाधि सम्बन्ध समुति सत्य नभई हुँदैन, प्रज्ञप्ति नभई हुँदैन। शील पनि प्रज्ञप्तिकै आधारले नै पालन गरिन्छ, समाधि पनि प्रज्ञप्तिकै आडमा समाधि लिइन्छ। प्रज्ञा भन्ने विपश्यना चाहिँ परमार्थबाट हुन्छ। मैले पहिला सुरुमा पनि भनेको थिएँ, ध्यान दुई प्रकारका, एउटा आरमणुप ध्यान, अर्को लक्षणुप ध्यान भनेर। एउटा आरमणुप ध्यान, अर्को आरमण भनेको आयौँ, आयौँलाई हेर्ने ध्यान एक प्रकारको। यहाँ भित्र जग्गा छ, आउँदा हुन्छ उपासिका यताबाट छिरेर। र एउटा आरमणलाई हेर्ने, आरमण प्रज्ञप्तिलाई हेर्ने ध्यान, आरमणुप ध्यान, त्यसलाई तमठा भनिन्छ या समाधिको। एउटा लक्षणुप ध्यान, लक्षणलाई हेर्ने। र अहिले लक्षणलाई हेर्ने भनेको यो परमार्थलाई हेर्ने हो, आरमणलाई हेर्ने चाहिँ प्रज्ञप्तिलाई हेर्ने हो। आरमण प्रज्ञप्तिलाई हेरेको चाहिँ समाधिको लागि आरमण प्रज्ञप्तिलाई हेरेर मनलाई एकाग्र बनाउनुपर्छ। एकाग्र भइसकेको मनबाट चाहिँ परमार्थलाई चाहिँ मैले कहाँ हेर्छु भनेर हुँदैन, मैले कहाँ चाहिँ हेर्छु भनेर खोजेर हेरेर पनि हुँदैन, रोजेर हेरेर पनि रोज्न पाइन्छ। किन रोज्न पाइन्न? ऊ अनित्य हो, अनित्य हो, कहाँ गएर रोज्नु? र उत्पत्ति भयो भनिसक्दा बिग्रिसकेको हुन्छ। देख्ने त लक्षण हो, देख्ने त के हो? देख्ने त लक्षण हो। दुईटा खण्ड एकैचोटि उत्पत्ति हुन्न। उत्पत्ति भयो हेर्छु भन्ने मन आउँदाखेरि उत्पत्ति भएको मन छैन, बिग्रिसक्यो। के भइसक्यो? बिग्रिसक्यो। त्यसो हो त जब विपश्यना सुरु भयो भनेपछि मैले कहाँ हेर्छु भनेर हुन्छ? खोजेर हेरेर पनि हुँदैन, रोजेर हेरेर पनि। समाधिमा त ठिकै छ, अब कहाँनिर मन एकाग्र हुन्छ त्यहीँ राखेर मनलाई एकाग्र बनाउँदा हुन्छ। जस्तै अब समाधि लिनको लागि कतिपय ऋषिमुनिहरू जङ्गलमा कुनै मट्टीलाई यसो रातो रङ्ग्याएर वेदी बनाएर यत्रो ठुलो देखिने गरी अगाडि रुखमा टाँसेर बसेर पनि हेर्न सुविधा, उभिएर पनि हेर्न सुविधाको लागि एकहोरो हेर्ने गर्थे। आँखाले पनि त्यसरी हेर्थे, मनले पनि जस्तै रातो हेरेका छन् भने मनबाट पनि रातो रातो रातो, भित्रबाट रातो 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 गर्दै राख्थे। किन मन त्यता रातोतिर तानेका भन्दा न बाहिर जान्छ मन। बाहिर मन नजानको लागि आँखाले पनि रातो, मनले पनि रातो। जस्तै पहेँलो हेर्नेले पहेँलो, सेतो हेर्नेले सेतो।
निलो हेर्नेले निलो हो। यसरी एकोरो हेर्दै एकोरो त्यसैमा एकोरो लगाउँदै जान्थे मनलाई एकाग्र बनाउन। र त्यसरी पनि हुन्छ, या नुस्सतीबाट पनि हुन्छ, श्वास प्रश्वासबाट पनि हुन्छ, या बुद्धानुसति धम्मानुसति भगवानका नाम भगवानका गुणहरूलाई स्मरण गरेर सम्झेर त्यसबाट पनि हुन्छ। र चित्त एकाग्रता बनाउनलाई आरमण या प्रज्ञप्ति आफूले जसरी लिँदा पनि हुन्छ, रोजेर हेर्छु भने पनि हुन्छ, मन एकाग्र हुनु हो। तर रोजेर हेर्छु भनेर हुने हो भन्दाखेरि ए रोजेरै हेरेर मनलाई एकाग्र बनाउँछु भनेर रोजेर भिडियो हेरेर त हुँदैन नि, त्यो चाहिँ क्लेश हुने आरम्भलाई हेरेर त हुँदैन, त्यो चाहिँ समाधि त हो, त्यसमा पनि एकोहोरो भयो भने, तर मिथ्या समाधि। के समाधि हो? मिथ्या समाधि। क्लेश नहुने आरम्भलाई एकोहोरो भएर हेर्नुपर्छ। यसै गरी कर्मस्थान 40 प्रकारका समान छन् समाधि लिनको लागि। के को लागि? समाधि रोजेर हेर्दा हुन्छ, तर विपश्यनामा रोजेर हेर्दा हुँदैन। रोजेर हेर्न हुँदैन, खोजेर हेर्न पनि हुँदैन। जहाँ जहाँ उत्पत्ति हुन्छ त्यहाँ त्यहाँ आफूले पर्खेर हेर्नुपर्छ, ढुकेर हेर्नुपर्छ। एक प्रकारले अर्थकथाले बाघको उपमा पनि दिनुभएको छ। बाघले जस्तै जङ्गलका वनजन्तुहरूलाई खान मन लाग्यो, भोकाएको छ, भोकाएको बाघ अब वनजन्तुलाई खान मन लाग्यो, जङ्गलमा खोज्न जान हो सक्दैन, कहाँ छन् छन्। अनि बाघको आवाज परैबाट थाहा पाउने बित्तिकै भागिसकेका हुन्छन्। अनि त्यो बाघले खोज्न नसक्दा के गर्छ त भन्दाखेरि उसले पानीको पोखरीको छेउछाउमा त्यहाँ जङ्गलमा त्यहाँ अलिकति झुडिङ भएको ठाउँमा टक्क लुकेर बसेको हुन्छ, सानो मान लगाएर नहल्लिकन नछसर्क भयो भने पनि वनजन्तुहरू के हो भनेर त्यता ध्यान दिन्छन्, हेर्छन्, बाघलाई देख्ने बित्तिकै भाग्छन्। ऊ नहल्लिकन सानो मानो लाएर बस्छ। जब त्यो पोखरीमा दिउँसोमा प्यासेपछि वनजन्तुहरू पानी पिउन आउँछन् कि आउन्नन्? जब धेरै प्यासेको बेलामा सिर्फ मनमा एउटै पानी मात्रै तानिएको हुन्छ, दाहिने बायाँ सोच्न भ्याउँदैनन् ती पशुहरूले। त्यो ठाउँमा मेरो शत्रु छ कि छैन भनेर त्यति सोच्न भ्याउँदैनन्, किन धेरै प्यासे नि त, धेरै प्यासे भनेदेखि सोच्न भ्याउँदैनन्। त्यही भएर हाम्रो नेपालीको एउटा उखान सम्झना पनि आयो, खान पायो भन्दैमा कसो अरे, कस्तो खाले हो त्यो पहिला विचार गर्नु, योग्य हो अयोग्य हो, राम्रो हो कि या नराम्रो हो कि, त्यसलाई पहिला विचार गर्नुपर्छ कि पर्दैन? अहिले प्यासेका हुँदाखेरि ती पशुहरू पनि एकको एउटै पानीकै मनले मात्रै गएका हुन्छन्। छेउछाउमा शत्रु छन् कि छैनन्, दुश्मन छन् कि छैनन्, आफ्नो अन्तराय छ कि छैन त्यो उनले सोच्न भ्याएका हुन्नन्। अनि एकरो पानी खान गएको बेलामा उसले पनि कुन चाहिँलाई चाहिँ यहाँबाट फर्किने भने समाउन सक्छु भनेर उसले ढुकेर बसेको हुन्छ, जुन नजिक पर्छ त्यसैलाई क्याप्पै पारेर खान्छ। र परबाट आउँदैछन् भनेर पहिल्यै धाएर पनि जान्न, बुझ्नुभयो नि? अनि कटेर गइसके त्यता पछि लागेर पनि जान्न, नजिकमा कुन आउँदैछ त्यसैलाई पक्रिन्छ। त्यस्तै गरी नै विपश्यना भन्ने कुरा अहिले जस्तै बाघ जङ्गल झुडीमा लुकेर बाघले उसका जन्तुहरूलाई ढुके झैँ अहिले बाघ रूपी ज्ञान पनि समाधिको झुडीमा लुकेर बस्नुपर्छ। समाधिको झुडीमा अरे हल्लिन हुँदैन, हल्लिन हुँदैन भनेको मनलाई भनेको नि। र मनलाई एकाग्र बनाएर कहाँनिर उत्पत्ति हुन्छ त्यसलाई गएर ठ्याक्कै हेरिदिइहाल्यो, हेर्दाखेरि त ऊ विनाश भयो। फेरि कहाँ उत्पत्ति हुन्छ त्यहाँ हेरिदियो, जहाँ जहाँ उत्पत्ति हुन्छ त्यहीँ त्यहीँ हेर्दै जाने हो। कहाँ उत्पत्ति हुन्छ भनेर खोज्दै जाने पनि, अघि उत्पत्ति भएको कहाँ गयो भनेर पछि लागेर जाने पनि, जहाँ जहाँ उत्पत्ति हुन्छ त्यहीँ त्यहीँ हेर्दै जानुपर्छ। र हो यो लक्षणरूप ध्यान भन्नाले उत्पत्ति हुने जो अनित्य हो हेर्दाखेरि लक्षण मात्रै रहन्छ, अनित्य जुन पञ्चखण्ड त्यो रहेको हुन्न, हेर्दा के रहेको हुन्छ? लक्षण मात्रै रहेको हुन्छ। हो त्यो लक्षणलाई देख्नुपर्छ।
त्यो लक्षणलाई देख्दाखेरि कतैपट्टि पनि काम नलाग्ने, काहीँ पनि काम नलाग्ने भएको देख्दै गयो भने बल्ल सही दुःखलाई देखिन्छ। त्यसो त नम्बर 1 दुःखलाई जान्नु। नम्बर 1 केलाई जान्नु? 2मा केलाई जान्नु अरे? दुःखको कारणलाई जान्नु। 2मा केलाई जान्नु? 3मा दुःखको विशेषतालाई जान्नु। 3मा के हो? 4मा दुःख निभेकोलाई जान्नु, दुःखको फललाई जान्नु। 4मा के हो? दुःखको फल भनेको दुःखबाट मिल्ने परिणामहरू के छ त्यसलाई जान्नु। र 5मा दुःख निभेकोलाई जान्नु। 6मा दुःख निभ्ने आचरणलाई जान्नु। दुःख निभ्ने आचरणलाई जान्नु। यो छछक पाली हो, छछक सूत्र, छछक निपात अङ्गुत्तर पालीमा यसरी दुःखलाई 6 प्रकारले बताउनु भएको छ। दुःखलाई जान्नु भन्दाखेरि अहिले हो यो नाम्रो यो पञ्चखण्ड हो। यो पञ्चखण्ड के हो त भन्दा यो अनित्य हो। के हो? अनित्य हो। रूप पनि अनित्य, वेदना पनि अनित्य, संज्ञा पनि अनित्य, संखार पनि अनित्य, विज्ञान पनि अनित्य। यिनी पाँचवटै खण्ड अनित्य। रूप पनि बन्छ बिग्रिन्छ, बन्छ बिग्रिन्छ। र नबिग्रिने भने, यो अटल रहने भने, शीतल भयो भने सधैँभरि शीतल भइरहन पर्थ्यो। गर्मी हुन्थ्यो त? गर्मी भएको भने शीतल बिग्रेर गर्मी भयो, चिसो बिग्रेर तातो भयो, सञ्च बिग्रेर दुःख उत्पत्ति, दुःखने उत्पत्ति भयो, चिलाउने उत्पत्ति भयो, बाउडिने उत्पत्ति भयो, झमझमाउने, सिल्का हान्ने, फरफराउने अनेक प्रकारको छ कि छैन? कहाँ काम लाग्छ त्यो? अहिले जे जे उत्पत्ति भइरहेछ यो शरीरमा, यसो ध्यान दिने भने ध्यान दिने बित्तिकै शरीरमा एउटा एउटा स्वभाव त छ कि छैन? आँखाले त देखिँदैन, ज्ञानले त थाहा पाइन्छ कि पाइन्न? उस्तै गरी उत्पत्ति भइरहेको स्वभाव के चाहिँ हो भन्ने भने त्यसको नाम पनि छैन, नाम लगाएर भन्न पनि अप्ठ्यारो छ, तर उत्पत्ति त भइरहेकै छ, भएको छ कि छैन? अनि उत्पत्ति भएर पनि रहिरहन्छ, उत्पत्ति भएर पनि विनाश भइरहेको हुन्छ। उत्पत्ति विनाश कतै काम लाग्छ? कतै पनि काम नलाग्ने भइएको हुनाले त्यसलाई के सत्य भन्ने? वेदना जस्तो उत्पत्ति भयो, यदि दुःखले सहित भएको उत्पत्ति भयो भने दुःख वेदना, यदि सुख सहित उत्पत्ति भयो भने सुख वेदना, दुःख पनि होइन सुख पनि होइन भने उपेक्षा वेदना। अनि दुःख पनि अनित्य हो, त्यसकै आडबाट हुने दुःख वेदना नित्य हुन्छ त? दुःख वेदना पनि के हो? अनित्य। सुख वेदना पनि, उपेक्षा वेदना पनि। त्यसमा वेदनाको काम के हो? अनुभूति गर्नु या भोग गर्नु। भोग गर्छ बिग्रिन्छ, भोग गर्छ बिग्रिन्छ, भोग गर्यो भनिसक्दा बिग्रिसकेको हुन्छ। बन्ने बिग्रिने मात्रै भएको हुनाले त्यसलाई सुख भन्ने कि दुःख भन्ने? नम्बर 1 दुःखलाई जान्नु भनेको हो। यो दुःखलाई नजान्दाखेरि तपाईँ हामी तानिरहेका छौँ। दुःखलाई नजानेकोले नै गर्दाखेरि यो शरीरमा तानिरहेका छौँ। त्यही भएर संसारमा अत्त सम प्रेम नथी अरे सबभन्दा प्यारो को छ भन्ने भने आफ्नो शरीर। सबभन्दा प्यारो खोज्ने को हो? सबभन्दा कसको माया लाग्छ? नम्बर 1 आफ्नो शरीरलाई माया लाग्छ। र त्यति किन माया लागेको भन्दा दुःखलाई नजान्दाखेरि। दुःखलाई जानिसकेका आर्यहरू अरहन्तहरूमा, दुःखलाई जानिसकेका आर्य अरहन्तहरूमा शरीरको माया छ होला? अलग हुनुभयो। के हुनुभयो? फेरि यस्तो शरीर लिन पा भन्ने हुन्छ होला? फेरि यस्तो शरीर लिन पा भन्ने पनि हुँदैन। अझै बाँच्न पा भन्ने पनि हुँदैन। त्यसो भए मरिहाल्न पा भन्ने हुन्छ त? मरिहाल्न पा भन्ने पनि हुँदैन। अझै बाँच्न पा भन्ने पनि हुँदैन। र अहिले यो शरीरको माया भएकोले गर्दा यसैमा तानिएको छ। यस्तै शरीरको अझै इच्छा हुन्छ, अझै बाँच्ने इच्छा पनि हुन्छ, अझै लामो आयुसम्म बस्ने इच्छा पनि हुन्छ। बिमारीले च्यापेर ऐया आथो भए तापनि मर्ने इच्छा हुँदैन। तानिएको छ कि छैन? माया गरिन्छ कि गरिन्न? केलाई नदेख्नाले माया गरिएको भन्दा दुःखलाई। केलाई नदेख्नाले? दुःखलाई नदेख्नाले।
र अहिले रूप खण्ड पनि बन्ने बिग्रिने छ, काम लाग्दैन दुःख। वेदना खण्ड पनि भोग गर्ने बिग्रिने दुःख। संज्ञा खण्ड पनि सम्झिन्छ बिग्रिन्छ, सम्झिन्छ बिग्रिन्छ। अहिले संज्ञा खण्ड भन्दा जस्तै कि अब यहाँ देखियो भने बित्तिकै रातो नसम्झिकन रातो जानेको हुन्छ त? सम्झिन्छ। अघि रातो सम्झेको बिग्रियो र अहिले फेरि हरियो देख्यो, हरियो सम्झेको उत्पत्ति भयो। अहिले यो संज्ञा खण्ड पनि बन्ने बिग्रिने मात्रै भएको हुँदा कतै काम लाग्छ त? त्यसो भए के सत्य हो? संस्कार खण्ड नयाँ नयाँ बनाइरहेको हुन्छ, संस्कारले नयाँ नयाँ बनाइरहेको हुन्छ। एउटा बिग्रियो अर्को नयाँ बनाऊ, फेरि त्यो बिग्रियो अर्को खडा गरौँ। जस्तै यहाँबाट शब्द कानमा लगेर स्पर्श गराइन्छ, यो अरू हो कि संस्कार गरिदिएको हो? संस्कार गरिदिन्छ, खण्ड उत्पत्ति भयो, बिग्रियो। जस्तै रूप र आँखा स्पर्श गराइन्छ, जस्तै गन्ध र नाकलाई स्पर्श गराइन्छ, यो अरू हो कि संस्कार हो? नयाँ नयाँ बनाइराख्ने केले हो? संस्कार। को पनि बनाउँदै बिग्रिँदै, बनाउँदै बिग्रिँदै संस्कार खण्ड पनि। र विज्ञान खण्ड, विज्ञान खण्ड जान्ने खण्ड, के खण्ड हो? अघि एउटा कुरा भन्दा त्यो जान्नुभयो, फेरि अर्को भन्दा त्यो जानेको छ, बिग्रियो, फेरि अर्को जानेको उत्पत्ति भयो। अहिले जुन जुन सुनिन्छ त्यही त्यही सुन्दै मनन गर्दै सुनेको पनि बिग्रिन्छ, मनन गरेको पनि बिग्रिन्छ, अर्को सुनिन्छ त्यो पनि मनन गरिन्छ, मनन गर्दा सुनेको बिग्रिन्छ, मनन गरिसक्दा मनन गरेको पनि बिग्रिन्छ, फेरि अर्को सुनिन्छ। सम्पूर्ण यो पनि बन्ने बिग्रिने छ कि छैन? बन्ने बिग्रिने मात्रै भएको हुनाले यसलाई के सत्य भन्ने? दुःख सत्य। अब यो दुःखको कारण के हो त्यसलाई जान्नु, दुःखलाई जान्नु, साथै दुःखको कारणलाई जान्नु। यो दुःख कहाँबाट आयो त हेर्दाखेरि नन्दी समुदय दुःख समुदय ती नन्दी रागो। नन्दी भनेको यसलाई नन्दी भनेको पनि तृष्णा नै हो। के हो? तृष्णाका नाम धेरै छन्। तृष्णा भनिन्छ, लोभ भनिन्छ, नन्दी भनिन्छ, राग भनिन्छ, माया भनिन्छ, स्नेह भनिन्छ, प्रेम भनिन्छ, अनेक प्रकारका नामहरू त छन् कि छैनन्? छन्। धर्मचक्रमा पनि यायम तणहा पोनुभविका नन्दी राग सहगता तत्र तत्र विनन्दिनी सेयथिदम काम तणहा भव तणहा विभव तणहा। कति प्रकारका अरे? यायम तणहा पोनो भविका, यायम जुन यो तणहा भन्ने यो लोभले गर्दा पोनो भविका अर्को जन्मलाई पनि खडा गर्छ। अर्को जन्म खडा गर्ने केले हो? अहिले तपाईँ हामी यो दुःख सत्य अहिले यतिखेर हाम्रो खण्ड प्रतीत समुत्पाद कोठामा हेर्ने भने कुन कोठामा हो? यो पञ्चखण्ड दुई कोठामा यो दुःख सत्य हो। यो दुःख सत्यलाई दुःख भएन नजान्दाखेरि, दुःख भएर नजान्दा यसको उत्पत्ति विनाश नदेखेको हुँदाखेरि यो दुःखमा तानिन्छ कि तानिन्न? दुःखमा इच्छा हुने बित्तिकै यहाँ तणहा आयो। अहिले यो दुःखमा यो तणहा यो समुदाय फेरि जोडिएको जोडिएन? जोडिने बित्तिकै यहाँ समुदाय सत्य भयो। त्यही तणहाले उपादान हुन्छ, उपादानबाट कर्म हुन्छ, कर्मले गर्दा यहाँ मृत्यु हुने बित्तिकै कर्म भव पचया जाति, फेरि अर्को जन्म हुन पर्यो कि परेन? फेरि अर्को जन्मको जरो के हो? तणहा। फेरि अर्को जन्मको जरो के हो? तपाईँ हामी मृत्यु पश्चात फेरि जन्मिनु पर्नेको जरो के हो? त्यसो यो जरो काटिदिने भने जन्मिन पर्छ? यो जरो काट्यो, तणहा काट्यो भने उपादान हुँदैन। हो, यो उपादान तणहाले गर्दा भएको। अहिले तणहा छैन भने उपादान हुँदैन, उपादान छैन भने कर्मभव हुँदैन, कर्मभव भएन भने फेरि जाति जन्मिन परेन। नजन्मेपछि यता मर्न पनि पर्यो त। जन्म मृत्युदेखि अलग भइएको ठाउँ कहाँ हो? त्यसो हुँदा यो जन्म मृत्युमा लिएर जाने केले हो? तणहाले। यायम तणहा पोनो भविका, यायम जुन तणहाले गर्दा पोनो भविका फेरि अर्को जन्म खडा गर्छ। नन्दी राग सहगता पोनो भविका फेरि अर्को जन्ममा पनि खण्ड कति मिल्छ? के सत्य मिल्छ? तर दुःख सत्य भन्ने त्यसलाई जान्दैन। नन्दी राग सहगता, नन्दी त्यही जन्ममा फेरि रमाउन पुग्छ। जुन जन्म भयो त्यही जन्ममा के गर्न पुग्छ? भवतणहा, जहाँ पुग्यो त्यही रमाउँछ, जस्तोमा पनि रमाउन जानेको छ भवतण्हाले। अहिले मनुष्यमा रमाइएको छ कि छैन? मनुष्यमै रमाइएको छ। र अहिले मनुष्यहरूले यिनी मच्छरहरू देख्दाखेरि यो मच्छरको जुनी त नहोस् भन्ने हुन्छ कि हुन्न? साँच्चै मच्छरको जन्म भयो भने मच्छरमा रमाइन्छ कि रमाइन्न? जुन भव पुग्यो त्यही भवमै रमाइन्छ। पशुमा पुगे पशुमै रमाइन्छ, प्रेतमा पुगे प्रेतमै रमाइन्छ, नरकमा पुगे पनि नरकको भवमा पनि भवतण्हाले छोडेको हुँदैन। हुन्छ त? नन्दी त्यसैमै रमाउने हुन्छ, राग त्यही शरीरमा फेरि तानिँदै जान्छ, त्यही शरीरमै रमाउँछ, राग त्यही शरीरमा फेरि तानिन्छ। नन्दी राग सहगता तत्र तत्राभिनन्दिनी सेयथिदम। जहाँ जहाँ पुग्छ, जुन जुन भवमा भए तापनि त्यही त्यही भवमा रमाउँदै जान्छ। इदम यस प्रकार सेयथिदम, यसलाई केले चाहिँ त्यस्तै रमाएको भन्दाखेरि काम तण्हा, भव तण्हा, विभव तण्हा, यिनी तीन प्रकारका तण्हा। कति प्रकारका तण्हा हो? यिनी अर्को जन्मका कारण नै यिनी तण्हा हुन्। अर्को जन्म के सत्य अरे? अहिले यो खण्ड पनि के सत्य हो? त्यसो असली दुःख दिने कसले गर्दा हो? अहिले हामीले जति हो दुःख भोग्न परेको, दुःख पाइएको हो, यो दुःख केले गर्दा भएको हो? तण्हाले। जति दुःख दिएको यो तण्हा हो। यो संसारबाट छुटकारै हुन नसक्ने गरी, छुटकारै हुन नदिकन दुःख मात्रै दिएको यो तण्हाले। केले हो? कहिले पनि यो शरीरको यो दुःखको भारी, यो बोझा बिसाउन नदिएको केले हो? जति बोझा छ उति भारी अझै थप्दै जाने केले हो? तण्हाले। दख्यमानो तिह गेही भवेशो संसारिम अहम भारितो भव भारे न गिरिम उद्धरितो यथा। सारीपुत्रले तिह गिही तीन प्रकारका अग्निले दख्यमानो सधैँभरि जलेर आएको हुनाले यो शरीर आगोले जलिरहेको छ। केले जलेको छ? र यस प्रकारको यो क्लेशको आगोले, जाति जराको आगोले जलिरहेको यो शरीर अति भारी शरीर हो। अरे अति भारी शरीर, बरु गिरिम उद्धरितो यथा, सुमेरु पर्वत बोके जस्तै यो शरीरको भारी त्यस्तै नै भारी छ। अहिले त तपाईँ हामीलाई यो शरीर के के न मिलेको छ भन्ने हुन्छ तृष्णाले गर्दाखेरि। साँच्चै ज्ञानले हेर्दाखेरि त यो शरीर त के हो अरे? भारी। बरु ठुलो घाँसको भारी के भारी बोकेर बल्ल बल्ल उचाएर आउने, घर आइपुग्दा त भारी बिसाउन पाउँदाखेरि त बल्ल ढुक्क त हुन्छ कि हुन्न? यो शरीरको भारी कहिले बिसाउन पाइयो? एक जन्म मृत्यु भयो भन्ने बित्तिकै यता मृत्यु उता जन्म, यता मरेको थाहा पाइसकेका छैनन् उता जन्मिसकेको हुन्छ। त्यति छिटो छ मृत्यु र जन्म। अरे यता मृत्यु उता जन्म भने यता भारी समाप्त भयो के भन्यो फेरि भारी सुरु भइगयो। र हो यो भारी अति नै भारी भएको हुँदाखेरि सुमेरु पर्वत बोके जस्तै भारी छ सारीपुत्रले। र त्यस्तै अहिले हो यो भारी केले दिएको हो त भन्दा तृष्णाले। केले हो? तृष्णाले। अहिले यो शरीर छ, दुःख छँदैछ, रूप छ, रूपको दुःख पनि छ, मन छ, मनको दुःख पनि छँदैछ। अहिले तपाईँ हामीमा रूपको दुःख पनि अति नै दुःख छ कि छैन? मनको दुःख पनि अति नै दुःख छ कि छैन? अरू अरू रोग व्याध लागेर दुःख भन्यो भने दबाई इलाजहरू गरेर अनेक गरेर भए पनि त्यसलाई सन्चो हुँदाखेरि त्यो दुःख त टर्यो। शरीरको दुःख चाहिँ कहिले टार्ने? तृष्णा ननिबुन्जेल शरीरको दुःख टर्छ त? लामो रोग लागेको रोगको दुःख र शरीरको दुःख कुन ठुलो दुःख हो? खन्द समो दुःख नथी। अरे सबभन्दा दुःख के हो भन्दा हो यो खन्द, यो शरीर। शरीरभन्दा दुःख अर्को छैन। त्यो दुःख दिएको कसले? तृष्णाले। रिस उठ्दैन तृष्णालाई? जति दुःख दिने यो तृष्णाले हो। तैपनि तृष्णालाई रिस उठेको छैन। रिस नउठ्नाले उसलाई पनि माया गरिन्छ र जग्गा मिलिरहेको छ हृदयमा। कहाँ जग्गा दिएको छ? हृदयमा जग्गा दिएको छ कि छैन? यसको कसुरलाई नजानुन्जेलसम्म तृष्णा माया लाग्दो नै भइरहेको छ। शत्रु त नजिकको मित्र जस्तो भएको छ। शत्रुलाई चिन्न नसकेर तपाईँ हामीले नजिकको मित्र जस्तो बनाइएको छ। भगवानले ज्ञान पाउने बित्तिकै पहिल्यै उदान पालीमा नै हेर्नुहोस् न, गहकार गवे सन्तो दुःखा जाति पुनः पुनः। गहकार घर बनाउने यो तृष्णालाई, अरे गहकार यो शरीरको घर बनाउने यो तृष्णालाई, दुःख घरिघरि दुःखको जाति जन्म पुनः पुनः बारम्बार बनाइराख्ने यो दुःख बनाइराख्ने तृष्णालाई, अरे दृष्टवा मैले अब देखेँ यसलाई जाने। घरिघरि यो दुःखको शरीर बनाउने यो तृष्णा यो हो भनेर मैले तृष्णालाई जाने, देखेँ, मैले शत्रु चिने। भगवानले शत्रु चिने, शत्रु चिनेको हुँदाखेरि उसका सब बाते फासुका भग्गा गहकुटा विसङ्खतम, घर बनाउने सामग्री अब मैले सबै उसका भाँचिदिए, तोडिदिए, उसका घर बनाउने सामग्री सबै तोडिदिए, भत्काइदिए। पुनः गेहम नकासी, अब मेरो अर्को शरीर फेरि यसले बनाउन सक्दैन। तृष्णा अहिले घर बनाउने मिस्त्रीको हो, गहकारलाई मिस्त्री भनिन्छ। के भनिन्छ? मिस्त्री होइन, मिस्त्री, मिस्त्री भरे मिस्त्री भन्नु होला। नेपालीले मिस्त्री भन्ने रहेछ। यो पनि नेपालमा बल्ल बल्ल सिकेको। यी बनाउनलाई के भन्छ उहाँहरू? ल्यातमा भनेर सोध्ने भने पनि बुझ्दैनन्। यिनी बनाउनलाई के भन्छ भनेर अब मिस्त्री भन्छ भनेर। यहाँ ती शब्द हराइरहेका छन्, जानी पनि राख्न पर्यो कि परेन? र घर बनाउने मिस्त्रीलाई मैले देखेँ, मैले भेटेँ, मैले चिने, अब मैले यसका सामग्री जति सबै मैले तोडिदिइसकेँ, भत्काइदिइसकेँ, अब मेरो फेरि अर्को यो शरीर यसले बनाउन सक्दैन। चिनेर त्यागिदिनु भयो। नचिन्दाखेरि त यो तृष्णा रिस उठ्दो छ कि माया लाग्दो छ? माया लाग्दो छ। कति तक माया लाग्छ भन्दाखेरि योगीहरूलाई कहिलेकाहीँ ध्यान बस्दाखेरि समाधि राम्रो हुँदा हुँदै फट्टै के के सोचाइ पनि आउँछ कि आउँदैन? कहाँ न कहाँको कहिले न मैले ठ्याक्कै सोचाइ आउँछ। अनि राम्रो मन एकाग्र हुँदा हुँदै समाधिमा आएको सोचाइ सोच्नलाई दुःख हुन्छ कि आनन्द हुन्छ? अनि आनन्द हुँदाखेरि त्यो सोचाइमा बगिन्छ कि बगिन्न? त्यो सोचाइलाई रुचाइएको छ कि छैन? सोचाइलाई मन पारेको केले हो? तृष्णाले। केले हो? तृष्णाले। सोचाइलाई यो तृष्णाले मन पारिराखेको छ। यो तृष्णा शत्रु हो भनेर त्यो बेलामा थाहा छ? तृष्णा यो शत्रु हो भन्ने चिनिन्छ त? तृष्णा त आफूलाई आनन्द दिइरहेको छ आफ्नो देखाइमा। आफ्नो देखाइमा तृष्णाले यहाँ सोच्न कस्तो आनन्द आएको छ, तर यो शत्रु हो। आनन्द होइन कि जुन दुःख दिने चाहिँ यो तृष्णा हो। हो यो तृष्णाले आएर जग्गा लिइसक्यो, तर आफूले चिनिँदैन। नचिन्दाखेरि आनन्द आएको बेलामा ला मन त बाहिर गएछ भन्ने जाने जाने पनि कोही बेला छोड्न मन लागेको हुन्न। तृष्णाले। केले हो? तृष्णाले। हो यो तृष्णाको कसुरलाई यसले गर्दा यो दुःख दिएको भने यो तृष्णाको बारेमा छर्लङ्ग जान्ने भने तृष्णालाई त्यति माया गरिन्छ होला। त्यसो हो त यो कारणलाई पनि छर्लङ्ग जान्नुपर्छ, चिन्नुपर्छ। जति हो यो दुःखको कारण नै तृष्णा हो। के हो? दुःखको कारण नै तृष्णा हो। तृष्णा अहिले दुःख निभ्ने भनेको पनि तृष्णा निभ्नेलाई दुःख निभ्ने भनेको हो। दुःख निभ्ने भनेको भने अरू पर नसोच्नु, तृष्णा निभेको नै दुःख निभेको। र हो यो तण्हा निरोध हो, दुःख निरोध हो। तण्हा नै निभेको दुःख निभेको हुन्छ। त्यही भएर दुःख निभ्ने भनेको नै के हो? दुःख, यो तण्हा निभेको। अहिले यो तण्हा निभेकोलाई भन्नभन्दा अगाडि यो बिचमा एउटा के रहेको छ भन्दा दुःखको विशेषता। दुःखलाई जान्नु, दुःखको कारणलाई जान्नु, अनि तिनमा दुःखको विशेषतालाई। दुःखको विशेषता भनेको त अरू होइन। अहिले यो दुःख सानो दुःख, मध्यम दुःख, अनि ठुलो दुःख, छोटो दुःख, बिचखाले दुःख, लामो हुने दुःख र धेरै सताइरहने दुःख, समय समयमा मात्रै सताउने दुःख, अनि त्यसबाट आफूले अनेक प्रकारको इच्छा गरेर तानिने दुःख, सुखको खोजी गर्ने पनि दुःख, परिएसन दुःख। सुखको खोजी गर्ने पनि के हो अरे? दुःख। अहिले तपाईँ हामीलाई सुखको खोजी त छ कि छैन?
निर्वाणको खोजी गरेका छौँ कि छैनौँ? खोजी गर्दा सुख छ, खोजी गर्दा पनि दुःख छ कि छैन? छिट्टो मिल्ने इच्छा त्यसमा तानिनु पनि अरू हो कि दुःख हो? हो, यो दुःखको विशेषता भनेको नै सानो दुःख, ठुलो दुःख, बिचखाले दुःख, अनि छिटो हराउने दुःख, अनि देरीमा बल्ल सञ्चय हुने दुःख, अनेक प्रकारका थरी थरीका दुःखको विशेषतालाई यिनी थरी थरीका दुःखलाई बताउनु भएको छ। अनि दुःख निभ्ने के हो त भन्दाखेरि तण्हा निरोधा दुःख निरोध हो। तृष्णा निभ्नु नै के हो? दुःख निभ्नु हो। तृष्णा निभ्नु नै दुःख निभ्नु हो। धर्मचक्रमा पनि दुःख निभ्नको लागि के निभाउनु पर्छ अरे? के निभाउनु पर्छ अरे? तृष्णालाई। त्यहाँ कसरी भन्नुभएको छ अरे धर्मचक्रमा? धर्मचक्र मण्डलीहरूले बिर्सिनुहुन्छ र एक्कासी सोद्धाखेरि त अप्ठ्यारै पर्छ। यो तस्सा एव तण्हाय अशेष विराग निरोधा चागो पटिनिसगो मुक्ति अनालयो। भन्नुहोस् त एकपालि। यसरी पानी पिउने समय पनि निकाल्नु पर्यो नि। यो तस्सा एव तण्हाय अशेष विराग निरोध चागो पटिनिसगो मुक्ति अनालयो। यो जुन तसा तानिराख्ने, आसक्ति भइराख्ने, यो शरीरमा रमाइराख्ने, कामगुणबाट तानिने एक प्रकारको, भवमा रमाएर तानिने एक प्रकारको, विभवबाट तानिने एक प्रकारको। कति प्रकारका? काम तण्हा, भव तण्हा, विभव तण्हा। र काम तण्हा, भव तण्हा, विभव तण्हा। जस्तै काम तण्हा, काम तण्हा यो काम गुणमा आसक्त हुने, पञ्च काम गुणमा। पञ्च काम गुणमा आसक्त हुने भन्दाखेरि पञ्च काम गुण रूप, शब्द, गन्ध, रस, स्पर्श, यिनी पाँच प्रकारकालाई पञ्च काम गुण भनेको। काम गुण भनेको काम इच्छा जगाउन सक्ने शक्ति भइएकोले गर्दा उसको गुण लक्षण के छ भन्दा काम इच्छा जगाउन सक्ने गुण छ। र जस्तै कि रूप हेर्दाखेरि राम्रो देखियो भन्ने बित्तिकै राम्रोमा मन पर्यो भन्ने आउँछ कि आउँदैन? मन पर्यो भनिसक्दाखेरि नै काम तण्हा भइसक्यो, काम गुण भयो। त्यो रूप जो आफूले देखेको रूप काम गुण भयो, त्यसमा गएर मन पर्यो भनेको तण्हा के हो? काम तण्हा। काम तण्हा त्यतिमै रोकिन्छ त भन्दा रोकिँदैन, आसक्ति बनाइदिन्छ, उपादानमा पुर्याइदिइहाल्छ। तण्हा भयो भने कहाँ पुर्याउँछ? उपादानमा पुर्याइदिन्छ। उपादानले कर्ममा पुर्याइदिन्छ। हो, त्यो कर्मले गर्दा फेरि अर्को जन्ममा पुर्याइन्छ। हो, यो तृष्णाले त्यसरी घुमाउँछ। जस्तै रूप हेर्दाखेरि राम्रो लाग्यो, राम्रो लाग्योका पछिबाट मन पर्यो, मन पऱ्योबाट अझै हेर्न मन लाग्यो, अझै के हो? अझै हेर्न मन लागेका पछिबाट अझै हेर्न बल गर्यो। र यसरी काम तण्हा। जस्तै रूपमा, शब्दमा, शब्द पनि राम्रो स्वर, राम्रो धुनहरू कानमा पर्यो भनेदेखि त्यो कोही सुनिराखौँ जस्तो भनिन्छ कि भनेन? राम्रो धुन मन पर्यो, मन परेपछिबाट तानियो, आसक्ति भयो, अनि अझै सुन्नलाई बल गर्यो। शब्दमा पनि गन्ध, राम्रो गन्ध बसायो, मन पर्यो, तानियो, आसक्ति भयो। त्यस्तै रसमा पनि जिब्रोमा ठोक्किने बित्तिकै मिठो रहेछ, मन पर्यो, तान्यो, आसक्ति भयो, अझै खान बल गर्यो। त्यस्तै स्पर्श कायमा पनि हो। यसरी काम तण्हा यिनी पञ्च काम गुणबाट उत्पत्ति हुने तण्हा काम तण्हा। के तण्हा हो? भव तण्हा। अहिले मिलेको भवमा रमाइरहेको तण्हा भव तण्हा। अहिले मिलेको भव आफूलाई जस्तो मिले पनि, जस्तो रूप मिले तापनि आफ्नो शरीरमा आफू रमाइन्छ कि रमाइन्न? आफ्नो शरीरमा अहिले मिलेको भवमा पनि रमाइन्छ, अर्को भवतिर पनि तानिन्छ, मिलेको वस्तुमा पनि रमाइएको छ, आफ्नो भएको घरमा पनि रमाइएकै छ, बसेको गाउँमा पनि रमाइएकै छ, बसेको ठाउँमा पनि जहाँ जहाँ पुग्यो त्यहीँ त्यहीँ के हुँदै गइन्छ? रमाउँदै गइन्छ। अझ कोही कोही ठाउँमा म सानो सानोमा एउटा गाउँमा त्यो ठाउँमा गाडी पनि पुग्दैनन्, बाटो पनि अल्लो घर र पल्लो घर जाँदाखेरि हिलो टेक्दै जानुपर्छ, त्यो फाना उकाउन गाह्रो पर्छ। अनि त्यो गाउँमा बस्नेले पनि हाम्रो गाउँ जस्तो रमाइलो त कहीँ पनि छैन होला नि भन्छन्। त्यो केले रमाएका हुन् भन्दा भवतण्हाले। केले रमाएका हुन्? भवतण्हाले। आफू बसेको ठाउँ जस्तो रमाइलो त कहीँ पनि छैन होला अरे। अन्त अब त्यति रमाउने व्यक्ति, रमाउने वातावरण आफूलाई मिलेको छैन। मिल्दाखेरि त्यहाँ पनि के हुन्छ? मिल्दा त्यहाँ पनि के हुन्छ? फेरि नयाँ ठाउँमा गइयो, सुरुमा नरमाए पनि त्यहाँ आफ्नोसँग वातावरण मिल्ने साथीसँगै अलिकति हुँदै गएपछि फेरि त्यहाँ पनि के हुन्छ? अनि पहिला बसेको ठाउँ, पहिला भेटेका साथीहरूलाई सम्झिने भने मन फेरि त्यतापट्टि तानिन्छ कि तानिन्न? त्यही तान्नेकै मनमा पनि फेरि के भएको हुन्छ? रमाइराखेको हुन्छ। भवतणा कति मसिनो गरी आउँछ भने अहिले आफूलाई जो मिलेको घर, मिलेको वस्तु, यो मेरो हो भन्ने चिजबाट रमाउँछ। अनि यो भवतण्हामा चाहिँ सँगसँगै के पनि आउँछ भन्दा सस्स दृष्टि साथैमा आउँछ। भवतण्हामा के आउँछ? सस्स दृष्टि साथैमा आउँछ। जो आफूले किनेको आफ्नो एउटा सामान, एउटा वस्तु, यो मेरो हो, मेरो हो भनेर त्यो वस्तुमा रमाएको हुन्छ। यो कति दामको हो नि, यो त राम्रो रहेछ नि भनिदिने भने पनि खुसी भइन्छ कि भइन्न? कसको हो? मेरो हो, मेरो हो, मेरो हो भनेर नित्य दृष्टि लिएर रमाएको हुन्छ भवतण्हामा। आफूलाई मिलेको वस्तु, मिलेको चिजमा पनि त्यसमा नित्य दृष्टि लिएर सस्स दृष्टिको साथबाट रमाएको हुन्छ भवतण्हा। के हो? उही भवतण्हा। मर्यो भने फेरि अब उता केही पनि हुन्न, भ्याइयो, या बिग्रियो भने सकियो, आफ्नो सामान हरायो भने ला बर्बाद भयो, भ्याइयो, सकियो। उच्छेद दृष्टि रूपमा, उच्छेद दृष्टिको आड लिएर तानिने चाहिँ विभव तण्हा। के तण्हा? विभव तण्हा। आफ्नो कुनै चिज हराउँछ कि हराउँछ कि हराउँछ कि भनेर, हरायो भने त भ्याइयो नि, बिग्रियो भने त भ्याइयो नि भनेर तानिएको पनि उच्छेद भाव लिएर तानिएको हुँदाखेरि त्यो तानिएको तण्हालाई के तण्हा भनिन्छ? विभव तण्हा, काम तण्हा, भव तण्हा, विभव तण्हा। हुई यिनी तीन प्रकारकै तण्हालाई यो तस्सा एव तण्हाय अशेष विराग निरोधा। यो यस प्रकारले यो तानिने भइएको तण्हाय तण्हालाई अशेष अलिकति पनि शेष बाँकी अलिकति पनि नराखिकन, त्यसलाई चाहिँ अलिकति पनि नराख्नु अरे। दुर्गन्ध हो, सिनो हो भनेदेखि एउटा सिँगै कुकुर मरेको छ, सिँगै कुकुर मरेका कति दिन भएर अलिकति लिदिफिदी भएको छ, अनि कुकुर नै सिँगै लगाएर फ्याँकेर अलिअलि चोक्टा चोक्टी रहेका छन् भने पनि त्यहाँ पनि के हुन्छ? गनाउँछ। त्यसो भए तृष्णालाई अहिले वितिकमा परिउत्थान हटाएर अनुसय रहेको छ भने पनि त्यो अनुसयले पनि बिगार्छ। बिगार्छ कि बिगार्दैन? अशेष अलिकति पनि शेष बाँकी नराखिकन विराग अब केही पनि चाहिएन, केहीमा पनि आसक्ति नहुने गरी, अरे मलाई अब केही पनि चाहिएन भन्ने स्थितिमा पुग्न पर्यो। अहिले त केही पनि चाहिएन कि सबै चाहिएछ? सबै चाहिएको छ कि छैन? चाहिएछ। कोही कोही त हुन्छन् है, उमेर पनि भयो, अब बुढेसकालमा के चाहिनु छ र, केही पनि चाहिएन मलाई, लोभ पनि छैन, लोभ पनि छैन। त्यसो भएदेखि अहिले यहाँ तपाईँका घाँटीकाहरू मैले लिएर जान्छु ल, सोहेजोहरू छिनेर भन्ने भने के भन्छन् होला? दिन्छन् होला? भन्दाखेरि लोभ पनि छैन त सजिलै भनिदिन्छन्। भन्छन् कि भन्दैनन्? मलाई केही पनि कसो हो चाहिएन। तर साँच्चैमा सबै थोक के भएको छ? कहिले पुरा भयो भन्ने छ त? जति नै उमेर छिप्पे तापनि, जति नै बुढो भए तापनि पुरा भयो भन्ने छ त? छैन। र त उखान पनि गरेका छन्। के उखान अरे? भैँसी बुढो भए के हुन्छ? अनि सुन्नुभएछ नि उखान? चित्त बुझेर न्यु खोजेको चित्त नबुझेर, चित्त नबुझेको पुरा भएर कि पुरा नभएर, नचाहिएर कि चाहिएर, भनाइमा चाहिँ केही पनि।
र अलिकति पनि चाहियो भन्ने कुरा केही पनि बाँकी नराखिकन विराग बनाएर अरे अशेष विराग निरोधा, विराग अलिकति पनि नतानिने गरी निभेको हुनपर्छ यो तण्हा। बल्ल यो दुःख निभ्ने ठाउँ, दुःख निभ्ने नै हो यो तण्हा निभ्नेलाई दुःख निभ्ने भनिएको। यो तसाएव तण्हाय अशेष विराग निरोधा चागो पटिनिसगो मुक्ति अनालयो। त्यसैलाई त्याग गर्नलाई धेरै प्रकारले भन्नुहुन्छ। त्याग हो भनेको चागो पालीमा भाषामा त्याग हो, त्याग सम्पूर्ण यहाँबाट त्यागेको हुनुपर्छ यो तृष्णा। के त्यागेको हुनुपर्छ? घर त्यागेको, वस्तु त्यागेको हो त? घर त्यागेको, वस्तु त्यागेको, व्यक्ति त्यागेको होइन, यो तृष्णा त्यागेको हुनुपर्छ। ए मैले त सबै त्याग्दै मलाई चाहिन्न केही पनि भने त भने भित्रको तृष्णा नत्यागुन्जेल त्यागेको छैन, त्यागेको छ त? त्यही भएर यो भित्रको तृष्णा टकटुकैलाई त्याग दिनुपर्छ, पट्टि निसको फेरि नतानिने गरी, त्यसमा फेरि नसल्किने गरी त्याग दिनुपर्छ, त्यसमा फेरि नसल्किने गरी त्याग दिनुपर्छ। चागो पट्टि निसगो मुक्ति, सम्पूर्ण यो क्लेशबाट मुक्ति भइएको चित्त हुनुपर्छ, कुनै क्लेशको बन्धनमा नपरिएको चित्त हुनुपर्छ, कुनै क्लेशको बन्धनमा नभइएको क्लेशदेखि मुक्ति भइएको चित्त। मुक्ति भनेको नै यो क्लेशबाट मुक्ति हुनेलाई भनेको। मुक्ति धाम पुग्नुपर्छ भन्छन् कसैले, मुक्ति भने कुनै धाम त होइन, हो त? एउटा भनाइले मात्रै भनेका होलान्, मुक्ति धाम भन्छन् कि भन्दैनन् कसैले? मुक्ति धाम कहाँ छ? र मुक्ति भनेको यो क्लेशबाट मुक्ति हुनु अरे। यो मनलाई क्लेश, सम्पूर्ण क्लेशबाट के गराइदिनु? मुक्ति भनेको अलग्गै बनाइदिनु। मुक्ति अनालय हो अरे, न आलय अनालय, आलय नहुने गरी नै त्याग दिनु। म्याम्माले भन्दा आलया प्या सोयामे, आलया प्या भनेको फेरि त्यसमा कहिले पनि नसम्झिने गरी नै त्याग दिनु। यो मेरो होइन, मलाई चाहिएन केही पनि भएर त्यसमा अलिकति मनमा आलय नराखिकन नै त्याग दिएको हुनुपर्छ। यदि अनुसय रह्यो भने, आलय अलिअलि रह्यो भने त्यसैबाट सल्किँदै जान्छ। आलय गर्दा फेरि सल्किँदै गयो भने फेरि।